दर्शकवृन्द, पुनः लाइभमा स्वागत छ।
खेलाडी साथीहरू तयारी अवस्थामा हुनुहुन्छ।
प्रथम तरुण दल तरुण कप भलिबल महिला भलिबल प्रतियोगिता, यो अन्तरपालिका प्रतियोगिताको आज फाइनल खेल अब सुचारू हुँदैछ। फाइनल खेलमा मंगला गाउँपालिका भर्सेस अन्नपूर्ण गाउँपालिका बीच हुनेछ। कृपया धैर्य गरेर बसिदिनु होला। बाप्रे बाप्रे, जाडोले त यार।
र म खेलाडी साथीहरूलाई लाइनमा रहिदिनु हुन सम्पूर्ण team captain, team manager, team कोचलाई यथाशीघ्र लाइनमा रहिदिनु हुन अनुरोध गर्दै म आजको यो पालिका स्तरीय फाइनल खेललाई म परिचय तथा शुभकामना मार्फत अगाडि बढाउन चाहन्छु। प्रत्यक्ष रूपमा उपस्थित भएर खेलाडीको हौसला बढाइदिनु हुन र परिचय सहित यो खेललाई अगाडि बढाइदिनु हुन म आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेस म्याग्दीका पार्टी सभापति तथा प्रतिनिधि सभा सदस्य आदरणीय खमबहादुर गर्बुजा खम्बिरज्यू, त्यसै गरी निवर्तमान पार्टी सभापति तथा संविधान सभा सदस्य आदरणीय रेशमबहादुर बानियाज्यू, त्यसै गरी पूर्व सहसभापति आदरणीय नेत्रबहादुर महतज्यू, त्यसै गरी उपसभापति आदरणीय हरिकुमार श्रेष्ठज्यू, त्यसै गरी उपसभापति आदरणीय केबी भण्डारीज्यू, त्यसै गरी सचिव हिराबहादुर पुनज्यू, त्यसै गरी सहसचिव श्रीराम पौडेलज्यू, त्यसै गरी जिल्ला सदस्यहरू लीलाबहादुर बानियाज्यू, त्यसै गरी पूर्व पार्टी सचिव माधव प्रसाद रेग्मीज्यू, त्यसै गरी लोकतान्त्रिक खेलकुद सङ्घका अध्यक्ष दिपेन्द्र श्रेष्ठज्यू, त्यसै गरी तरुण दल म्याग्दीका अध्यक्ष आदरणीय श्री प्रसाद रोकाज्यू, त्यसै गरी केन्द्रीय सदस्य मुकुन्द छन्दालज्यू, सुमन श्रेष्ठज्यू, शिव केसीज्यू लगायत सम्पूर्ण बेनी नगरपालिका नगर सभापति रविन्द्र कार्कीज्यू, अन्नपूर्ण गाउँपालिकाका सभापति कृष्णबहादुर बरुवालज्यू लगायत सम्पूर्ण शुभेच्छुकज्यूहरू, नेपाली काङ्ग्रेस पार्टीका नेतागणज्यूहरू, त्यसै गरी दुर्गाराम श्रेष्ठज्यू, सुवेदीज्यू, सबैलाई खेलाडीहरूलाई प्रत्यक्ष रूपमा भेटेर हौसला प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दै सबै अतिथिज्यूहरूलाई खेलाडीको हौसला प्रदान गरी दिनुभएकोमा हार्दिक धन्यवाद प्रकट गर्दै यथास्थानमा अतिथिको सिटासन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र म यसै क्रममा खेलाडीहरूको परिचयतर्फ म लाग्नु पूर्व म आजको यो फाइनल खेललाई अति व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि मुख्य रेफ्रीमा हुनुहुन्छ धन केसीज्यू, त्यसै गरी सहायक रेफ्रीमा हुनुहुन्छ, सेकेन्ड रेफ्रीमा हुनुहुन्छ मलिन रोकाज्यू। र म खेलाडीलाई पनि परिचय मार्फत जोड्न चाहन्छु। मंगला गाउँपालिकाको तर्फ रेबिना घरती क्याप्टेन, कृपया आफू परिचित भइदिनु म अनुरोध गर्दछु। त्यसै गरी रेबिना घरती जर्सी नम्बर 11, त्यसै गरी रिक्जना गोटे, त्यसै गरी समीक्षा थापा, त्यसै गरी बिनु, त्यसै गरी पस्मिता बहिनी, त्यसै गरी भूमिका बहिनी, त्यसै गरी अनिसा बहिनी, त्यसै गरी बुद्धिमाया बहिनीलाई परिचय हुन अनुरोध गर्दै टिम कोचमा हुनुहुन्छ सुजन सेन, टिम म्यानेजरमा गोविन्द केसी। त्यसै गरी म अन्नपूर्ण तर्फ खेलाडीहरूको परिचय गराउन चाहन्छु, कृपया परिचित भइदिन म अनुरोध गर्दछु। सजिना बुढाथोकी क्याप्टेन, त्यसै गरी दिपा शेरपुञ्जा जर्सी नम्बर 5, त्यसै गरी विनिता पूर्जा जर्सी नम्बर 7, त्यसै गरी रसिला पूर्जा जर्सी नम्बर 3, त्यसै गरी अस्मिता भुवन जर्सी नम्बर 10, त्यसै गरी आशा शेरपुञ्जा जर्सी नम्बर 8, त्यसै गरी विपना गर्बुजा जर्सी नम्बर 2, त्यसै गरी हेड कोचमा हुनुहुन्छ दिलीप बरवाल र टिम म्यानेजरमा हुनुहुन्छ विक्रमजी। यहाँहरू सबैलाई हार्दिक शुभकामना फाइनलको लागि। र म यो आजको यो विशिष्ट समयमा हुन गइरहेको यो फाइनल खेलमा यहाँहरू सबैलाई शुभकामना प्रकट गर्दै खेललाई अगाडि बढाइदिन म प्रमुख रेफ्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी नम्बर काउन्टिङमा हुनुहुन्छ म्याग्दी भलिबल सङ्घका महासचिव कुमार भाइ, त्यसै गरी अफिसियल साथीहरूलाई लाइसेन्सको पनि व्यवस्था गरिदिन म अनुरोध गर्दछु। यति बेला खेलाडीबीच सद्भावपूर्ण फोटो सेसन चलिरहेको छ। खेल मार्फत व्यक्तिलाई जोड्दै, भावनालाई जोड्दै आफ्नो खेल कौशलता अगाडि बढाउन उपस्थित सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई, खेलाडी साथीहरूलाई उज्जवल भविष्यको शुभकामना प्रकट गर्न चाहन्छौँ। र खेल आजको फाइनल खेल सुरु हुनै लागेको छ। मौसमले हामीलाई त्यति अनुकूलता प्रदान गरिरहेको छैन, यद्यपि उपस्थित भएर खेल अवलोकन गरिदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छौँ। खेल सुरु। र यो खेलको लगत्तै हाम्रो पुरुष भलिबलको पनि फाइनल हुने हुँदा सम्पूर्ण खेलाडी साथीहरूलाई समयलाई मध्यनजर गर्दै यथासङ्ख्य तयारी अवस्थामा रहिदिन पनि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकबिन, खेल सुचारू भइसकेको छ। नम्बर रहेको छ अन्नपूर्ण 1 भने मंगला गाउँपालिका 0।
यति बेला नम्बरको नतिजा छ अन्नपूर्ण 2 मङ्गला 0।
अन्नपूर्णले पुनः नम्बर ल्याउन सफल भएको छ। यो बेस्ट अफ 5 हुने जानकारी गराइएको छ हामीलाई। दर्शकबिन, अहिले यो अन्तरपालिका स्तरीय महिला भलिबल खेलमा यो फाइनल खेलमा अब कसले हात पार्ने हो प्रथम तरुण कपको उपाधि हेर्न बाँकी नै छ।
बल गर्न सकेन, जसको फाइदा अन्नपूर्ण गाउँपालिकालाई। नम्बरको नतिजा अन्नपूर्ण भलिबल सङ्घ 4, मङ्गला गाउँपालिका 0।
दर्शकबिन, 5 टिमले यस अन्तरपालिका स्तरीय महिला भलिबलमा सहभागिता जनाएका थिए र राम्रो स्पाइक अन्नपूर्ण खेलाडीबाट।
पुनः नम्बर
नम्बर रहेको छ 5-1।
अन्नपूर्णले जोड्दै नम्बरको नतिजा अन्नपूर्ण भलिबल सङ्घ 5, मङ्गला गाउँपालिका 1।
यहाँ खेल मैदानमा पानी परिरहेको छ, यद्यपि खेलाडीहरू रोकिएका छैनन्, खेल सञ्चालन भइरहेको छ।
पुनः अन्नपूर्ण गाउँपालिकाको पक्षमा बल। नम्बरको अवस्था अन्नपूर्ण भलिबल सङ्घ अन्नपूर्ण 6, मङ्गला गाउँपालिका 1। बल आउट, यसको फाइदा मङ्गलालाई। नम्बरको नतिजा मङ्गला 2, अन्नपूर्ण 6।
दर्शकबिन अङ्क रहेको छ अहिलेसम्मको 6-2।
र अवश्य पनि यो फाइनल खेल पालिका स्तरीय महिला भलिबलको फाइनल खेल अत्यन्तै रोचक हुने कुरा पनि सर्वविदितै छ।
राम्रो स्पाइक मङ्गला गाउँपालिकाका खेलाडीबाट, नम्बर पनि ल्याउन सफल 3-6।
अत्यन्तै राम्रो प्रयास सफल भएको छ। नम्बरको अवस्था बालिका मङ्गला 3, अन्नपूर्ण 6। यसै अन्नपूर्ण युवा क्लबका अध्यक्ष टकबहादुरजी कता हुनुहुन्छ, कृपया स्टेजमा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु। र नम्बरको नतिजा 4-6। अङ्क अन्नपूर्णलाई 7-4।
दर्शकबिन यो पहिलो सेटको खेल सञ्चालन भइरहेको छ। भर्खर मात्र तपाईँ लाइभमा जोडिनु भएको छ भने यो बेस्ट अफ 5 को हुनेछ, 5 सेटको लागि खेल हुनेछ।
यति बेला नम्बरको अवस्था रहेको छ अन्नपूर्ण 8,
राम्रो स्पाइक गर्दा अनुभवका खेलाडीबाट।
पुनः नम्बर जोड्दै अन्नपूर्ण 9, मङ्गला 4। Time out. यो चिसो मौसममा यो भलिबललाई माया गरी उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई चिसोको ख्याल गर्दै खेल अवलोकन गरिदिन पनि अनुरोध गर्दछौँ।
के बाबु कसको होइन, मलाई यहाँ चाहिएको के बाबु, म मागेको अरूलाई।
यति बेला म्याग्दी जिल्ला पालिका स्तरीय महिला भलिबल प्रतियोगिताको फाइनल खेल मङ्गला गाउँपालिका र अन्नपूर्ण गाउँपालिका भलिबल सङ्घबीच हुन गइरहेको छ। नम्बरको अवस्था रहेको छ मङ्गला 5, अन्नपूर्ण 9।
राम्रो स्पाइक अन्नपूर्ण गाउँपालिकाका खेलाडीबाट, नम्बर पनि प्लस गर्न सफल, नम्बर रहेको छ 10-5।
र बल अन्नपूर्णको पक्षमा नम्बर 10-5। बल मङ्गलाको पक्षमा। नम्बरको अवस्था 6-10।
झिमझिम पानी परिरहेको छ दर्शकबिन यहाँ मैदानमा,
खेल अत्यन्तै प्रतिस्पर्धाको रूपमा अगाडि बढिरहेको छ।
खेल रोमाञ्चक बनिरहेको छ।
नम्बर 11-6।
यो जाडो मौसममा खेलले पनि तताउन सहयोग पुगेको छ।
मिठो सर्ट तयार गर्दै नम्बर जोड्न सफल मङ्गला गाउँपालिका।
खेल रोमाञ्चक बन्दै छ। दर्शकबिन भर्खर मात्र तपाईँ लाइभमा जोडिनु भएको छ भने यो पहिलो सेटको लागि खेल सञ्चालन भइरहेको छ। 5 सेटको लागि खेल हुनेछ। हुटिङ गर्ने दर्शकहरूको कमी छैन यहाँ।
खेल अति नै 25 रनको रूपमा अगाडि बढिरहेको छ। खेलको नम्बरको आँकडा मङ्गला गाउँपालिका 8, अन्नपूर्ण गाउँपालिका भलिबल सङ्घ 11। 12-8, 13-8।
खेल प्रतिस्पर्धाहरूमा सञ्चालन भइरहेको छ। दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुनेछ। अङ्क रहेको छ 13-8।
बल मङ्गलाको पक्षमा 9-13। नम्बरको अवस्था मङ्गला 13, अन्नपूर्ण मङ्गला 9, अन्नपूर्ण 13।
धनपुन उहाँ ज्यूले उहाँले अन्नपूर्णको लागि केही हौसला सपोर्ट भन्नुभएको छ।
बल आउट, जसको फाइदा मङ्गलालाई।
कमेन्टको लागि धन्यवाद हजुरलाई।
नम्बरको अवस्था 10-13
सबैले भोटिङ गरिरहनु भएको छ। शिव श्रेष्ठजीले 54 मिनट अगाडि 3 हो कि 5 भन्नुभएको थियो, हामीले रिप्लाई दिइसकेका छौँ।
र बल अन्नपूर्ण भलिबल सङ्घ अन्नपूर्णको पक्षमा।
5, यो 5 सेटको हुनेछ।
नम्बरको अवस्था 14-10। बल अन्नपूर्णको पक्षमा। नम्बरको अवस्था 15-10। अन्नपूर्ण गाउँपालिका 15, मङ्गला गाउँपालिका 10। बल मङ्गलाको पक्षमा।
दर्शकबिन, मङ्गलाले 10मा 1 अङ्क थपी 11 बनाउन सफल भएको छ भने अन्नपूर्णको अङ्क रहेको छ।
नम्बरको अवस्था 11-15। यो चिसो मौसममा मौसमले खेललाई तताइरहेको छ। खेलाडी, दर्शक, अतिथि सबैलाई ध्यान आकर्षित गरिरहेको छ। नम्बरको अवस्था अन्नपूर्ण गाउँपालिका भलिबल सङ्घ 16, मङ्गला गाउँपालिका 11। बल र अहिलेको खेलको नम्बरको अवस्था मङ्गला 14, अन्नपूर्ण।
र हालको नम्बरको अवस्था रहेको छ अन्नपूर्ण 17, मङ्गला 15।
हरिपुन मगरले फाइनल हो कि सेमी भन्नुभएको छ। यो फाइनल खेल है, अन्नपूर्ण भर्सेस यो मङ्गला बीच अहिले फाइनल खेल सञ्चालन भइरहेको छ। तपाईँ भर्खरै मात्र लाइभमा जोडिनु भएको छ भने अङ्क रहेको छ 16-17,
16-17 बल गर्न सफल, जसको फाइदा अन्नपूर्ण भलिबल सङ्घलाई।
एक अङ्क थप्दै अन्नपूर्ण 18 बनाउन सफल।
नम्बरको अवस्था 18-16।
खेल निकै रोमाञ्चक।
बल मङ्गलाको पक्षमा। नम्बरको अवस्था मङ्गला 17, अन्नपूर्ण 18।
के हो फाइनल खेल भएकोले सबै निकै दिलो ज्यान लगाएर खेलिरहेका छन् सबै खेलाडीहरू। दर्शकवृन्द, यो पहिलो सेटको लागि खेल सञ्चालन भइरहेको छ। अङ्क रहेको छ 17-18। राम्रो स्पाइक, डिफेन्स पनि उत्तिकै राम्रो स्पाइक मङ्गलाका खेलाडीबाट, डिफेन्स पनि उत्तिकै।
अत्यन्तै मिठो प्लेस। नम्बरको अवस्था 18 बराबर। बल अन्नपूर्णको पक्षमा। नम्बरको नतिजा अन्नपूर्ण 18 19, मङ्गला 18।
अन्नपूर्णले 18मा एक अङ्क थपी 19 बनाउन सफल भएको छ भने दर्शकवृन्द मङ्गलाको अङ्क रहेको छ 18, 19-18। एकातिर मौसमले च्यालेन्ज गरिरहेको छ भने अर्कोतिर प्रतिद्वन्द्वीले पनि च्यालेन्ज गरिरहेको अवस्था छ खेलाडीहरूलाई।
त्यसै गरी पुनः बल मङ्गलाको पक्षमा। नम्बरको नतिजा 19-19 बराबर।
19-19 बराबर रहेको छ।
मङ्गला गाउँपालिका 19, अन्नपूर्ण भलिबल सङ्घ अन्नपूर्ण 19।
खेल रोमाञ्चक मुडमा पुगेको छ। खेल प्रतिस्पर्धाहरूमा तपाईँहरू पनि प्रिडिक्सन गर्दै हुनुहुन्छ होला, कुन टिमले जित्छ कुन टिमले हार्छ। खेल दुवै टिमको उत्तिकै छ प्रदर्शन।
मिठो सर्ट प्रहार गर्दै
यो होइन मेरो त होइन, यो
बल अन्नपूर्णको पक्षमा।
होइन, यो मेरो त होइन। भयो छोडिदिनु, thank you.
नम्बर 20-19।
होइन उता राखिदिनु, यो त मलाई चिनेकै छैन यो कसको अब। सरी, के अरे सीता हो मिस्टेकमा हो त्यो, ठ्याक्कै यता त्यो यता ब्याग त्यो यतापट्टि साइडतिरको उँभो कोठातिर हो। ठिक छ, होइन यो होइन, त्यो ल्यापटप पनि छ त्यहाँ, त्यसमा उहाँले नदेखेर। धन्यवाद भाइ हजुरलाई धेरै धेरै धन्यवाद।
मिठो सर्ट प्रहार गर्दै बल आफ्नो
राम्रो स्पाइक गर्दै अन्नपूर्णले बिचमा यहाँ रेफ्रीको निर्णयप्रति असहमति जनाउँदै
र बल अन्नपूर्णको पक्षमा।
कुनै बेला भुलचुक हुन्छ, रेफ्री पनि सबै भन्ने त होइन, कहिलेकाहीँ हुन सक्छ।
आदरणीय खेलाडी साथीहरू, नम्बरको नतिजा
अब समर्थक पनि अलि समेत हुनुपर्छ, मलाई त्यस्तो लाग्छ है।
21-19।
खेलमा रेफ्रीले सबै देखेको त हुँदैन, तैपनि परास्त गर्छ, त्यो चाहिँ
यसको लगत्तै हाम्रो पुरुष भलिबलको पनि फाइनल हुने हुँदा सम्पूर्ण विशेष गरी बेनी नगरपालिका वडा नम्बर 9 भतान र
कुनै बेला मिस्टेक हुन सक्छ, त्यसलाई सबैले समेत भएर हेरिदिनु लाग्छ।
रोङ्गा गाउँपालिका 2 भगवतीका साथीहरू पनि तयारी अवस्थामा आफूलाई राखिदिनु हुन अनुरोध गर्दछौँ।
दर्शकवृन्द, तपाईँ भर्खरै मात्र लाइभमा जोडिनु भएको छ भने यो पहिलो सेटको लागि खेल सञ्चालन भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। मनमा निकै ढुकढुकी र खुल्दुली भइरहेको छ होला।
बल कट्न सकेन, जसको फाइदा अन्नपूर्णलाई। अन्नपूर्ण भलिबल सङ्घको 22, मङ्गला गाउँपालिका 19।
नम्बर रहेको छ 22-19।
तपाईँहरूको मनमा पनि ढुकढुक भइरहेको छ होला कसले जित्छ भनेर।
र यो फाइनल भएको हिसाबले पनि यसको खेलको मर्यादा र गरिमा उच्च रहेको छ।
सायद तपाईँहरू प्रिडिक्सन पनि गरिसक्नु भएको छ होला यसले जित्छ कि भनेर। आदरणीय सुरेन गुरुङ दाजु गुड लक भन्नुभएको छ।
सम्पूर्ण खेलाडीहरूलाई अनुशासनपूर्वक खेल अवलोकन खेल खेलिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँले एसी प्रोडक्सन चलाउनुहुन्छ, उहाँ निकै चर्चित हुनुहुन्छ यो लाइभ फाल्नको लागि।
त्यसको लगत्तै पुरुष फाइनल खेल पनि हुने कुरा जानकारी गराउन चाहन्छु।
उहाँले पनि अहिले लाइभमा गुड लक अन्नपूर्ण भन्नुभएको छ। धन्यवाद कमेन्टको लागि। विभिन्न व्यक्तिहरूले कमेन्ट गरिरहनु भएको छ, हेरिरहनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छौँ।
बल मङ्गला गाउँपालिकाको पक्षमा, नम्बरको नतिजा 20-22।
19मा एक अङ्क थपी 20 बनाउन सफल मङ्गला भने अन्नपूर्णको अङ्क रहेको छ 22, 20-22। दर्शकवृन्द, यो फाइनल खेल निकै रोमाञ्चक बन्दै सुरुवातदेखि नै बेस्ट अफ 5 अर्थात् 5 सेटको लागि खेल हुनेछ। यदि कुनै टिमले लगातार 3 सेट जित्यो भने स्वत विजय हुनेछ भने अन्य भएमा पाँचै सेट खेल्नुपर्ने हुन्छ। राम्रो स्पाइक रिक्जना माझी, उहाँ मङ्गला गाउँपालिका खेलाडी, अङ्क ल्याउन सफल मङ्गला गाउँपालिका। मङ्गलाले 21मा 1 अङ्क थपी 22 बराबर बनाउन सफल भएको छ।
यति बेला नम्बरको नतिजा अन्नपूर्ण 22, मङ्गला 22।
सबैले लाइभमा कमेन्ट गरिरहनु भएको छ, सबैको रिप्लाई दिन असम्भव हुन सक्छ, त्यसको लागि क्षमा चाहन्छौँ हामी। राम्रो स्पाइक मङ्गलाका खेलाडीबाट, डिफेन्स पनि उत्तिकै अन्नपूर्णबाट नम्बर रहेको छ 22-22 बराबर। फल हुन पुग्यो मङ्गलाका खेलाडीबाट, जसको फाइदा अन्नपूर्णलाई।
नम्बरको नतिजा अन्नपूर्ण भलिबल सङ्घ 23, मङ्गला गाउँपालिका 22।
अन्नपूर्णले 22मा 1 अङ्क थपी 23 बनाउन सफल भएको छ।
बल कट्न असफल, यसको फाइदा मङ्गला गाउँपालिकालाई। नम्बरको नतिजा 23-23 बराबर।
सुरुवाती नै मान्छे सबै दर्शकहरूलाई ढुकढुक बनाइदिइसकेको छ, समर्थकहरूलाई। समर्थकहरू पनि चुपचापसँग हेरिरहनु भएको छ शान्त रूपमा। अन्नपूर्णका मङ्गलाको टिमहरू सायद लाइभ हेरिरहनु भएको छ होला समर्थकहरू। दर्शकबिन, अन्नपूर्णले 23मा 1 अङ्क थपी अन्तिम सेट पोइन्ट 24 ल्याउन सफल भएको छ
बल अन्नपूर्ण भलिबल सङ्घको पक्षमा, नम्बरको नतिजा अन्तिम पोइन्ट 24-23
भने मङ्गलाको अङ्क रहेको छ 23। हुटिङ आफ्ना टिमलाई समर्थकबाट अन्नपूर्णका समर्थक राम्रो टेक्निक खेल्दै 23का विरुद्ध 25 अङ्क बटुलेर पहिलो सेट अन्नपूर्ण गाउँपालिकाले हात पार्न सफल भएको छ।
र 23का विरुद्ध 25 अङ्कसहित अन्नपूर्ण गाउँपालिका भलिबल सङ्घले पहिलो सेट आफ्नो हातमा आफ्नो पक्षमा ल्याउन सफल भएको छ।
अब हेरौँ दोस्रो सेट कसले हात पार्ने हो।
आदरणीय दर्शक महानुभावहरू, यो फाइनल खेल भएको हिसाबले बेस्ट अफ 5 हुने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी यो खेलको समाप्तिसँगै पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल हुने हुँदा बेनी नगरपालिका घतान र रौङ्गा गाउँपालिका भगवतीका खेलाडी साथीहरू तयारी अवस्थामा आफूलाई राखिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
दर्शकबिन, यता मौसमले पनि च्यालेन्ज गरिरहेको छ खेलाडीलाई र खेलाडीलाई प्रतिद्वन्द्वी टिमले पनि च्यालेन्ज गरिरहेको छ। तर पनि दुवै टिमले दिलो ज्यान लगाएर खेल प्रदर्शन गरिरहेका छन्। हजुरहरूले पनि देखिरहनु भएको छ। प्रत्यक्ष लाइभमा हुनुहुन्छ भने हेर्दै जाउँ कसले हात पार्ने हो। प्रथम तरुण कप भलिबल प्रतियोगिता अन्तरपालिका स्तरीय महिला भलिबलको उपाधि, यस प्रतियोगितामा उपाधि जित्न कुन टिम सफल हुनेछ हेर्न बाँकी छ। दर्शकवृन्द, यहाँलाई पुनः स्मरण गराउन चाहे, यसअघि दरबाङमा सम्पन्न भएको प्रदेशसभा क्षेत्र ख स्तरीय वडा स्तरीय भलिबल प्रतियोगितामा मंगला 5 विजेता भएको थियो भने वडा नम्बर 2 बाबाचोर उपविजेतामा चित्त बुझाउन सफल बाध्य भएको थियो।
दोस्रो सेट सुरु हुन गइरहेको छ।
दर्शकवृन्द, पुनः दोस्रो सेटको लागि खेल सुचारू भएको छ।
बल अन्नपूर्ण भलिबल सङ्घका खेलाडीहरूको पक्षमा सुरुवाती बल
दर्शकवृन्द, अहिलेसम्म पुनः यहाँलाई स्मरण गराउन चाहे, फाइनल खेलमा भगवती भर्सेस घतान ए बीच हुनेछ। यो फाइनल खेल हो। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले मंगला भर्सेस अन्नपूर्णको यो दोस्रो सेटको लागि भएको खेल। राम्रो स्पाइक, डिफेन्स पनि उत्तिकै राम्रो स्पाइक मङ्गलाका खेलाडीबाट नम्बर ल्याउन सफल।
मिठो सर्भपार गर्दै मङ्गलाले आफ्नो हातमा नम्बर लिन सफल भएको छ। नम्बरको नतिजा 1-0, 1-0।
कमेन्ट नि हेर न आफू मात्र बोल्छ भन्नुभएको छ। तपाईँहरू कमेन्टको लागि धन्यवाद दिन चाहन्छौँ। सबै कमेन्टको रिप्लाई दिन सायद असमर्थ हुनेछु, त्यसको लागि क्षमा चाहँदै हामीले त्यसलाई हजुरहरूले सहज रूपमा ल्याइदिनु होला। अहिले हामीलाई धन पुनज्यू, आशिष खजाली, सुरेन दाजु, जगत बनिया सर, नितु पुन, सुरेन दाजु, टिना पुन लगायतले कमेन्ट गरिरहनु भएको छ। तपाईँले कमेन्ट गरेर हामीलाई हौसला प्रदान गरिरहनु भएको छ। सबै कमेन्टको रिप्लाई दिन नसकौँला, त्यसको लागि हामी क्षमा चाहन्छौँ।
बल मङ्गलाको पक्षमा नम्बरको नतिजा 2-2 बराबर।
अङ्क रहेको छ अहिलेसम्म 2-2 बराबर।
अत्यन्तै चिसो मौसममा खेलाडी साथीहरू निकै उत्साहित भएर खेलिरहनु भएको छ।
यो चिसो मौसममा
त्योभन्दा बढी खेलको प्रतिस्पर्धाले दर्शक महानुभाव र अतिथिहरूको पनि ध्यान केन्द्रित गरिरहेको छ।
खेलाडीहरूलाई
नम्बरको नतिजा मङ्गला गाउँपालिका, मालिका गाउँपालिका, अन्नपूर्ण गाउँपालिका 3, त्यसै गरी मङ्गला 2।
अन्नपूर्णले 3मा 1 अङ्क थपी 4 बनाउन सफल भएको छ भने मङ्गलाको अङ्क रहेको छ 2। दर्शकवृन्द, तपाईँहरू अहिले लाइभ हेर्दै हुनुहुन्छ भने यो दोस्रो सेटको लागि खेल सञ्चालन भइरहेको छ। कृपया स्कोर बोर्ड पनि हेरेर थाहा पाउन सक्नुहुनेछ। यहाँहरूले लाइभमा हाम्रो स्कोर बोर्ड रहेको छ। मङ्गलाले पनि 3मा 1 अङ्क थपी 4 बनाउन सफल भएको छ भने अन्नपूर्णको अङ्क रहेको छ 4, 4-4 बराबर।
र भर्खरै प्राप्त जानकारी अनुसार हाम्रो सामाजिक सञ्जालबाट यो खेल हेरिरहनुभएका भराब्दी निवासी हाल युकेबाट यदि अन्नपूर्णले यो खेल जितेमा रु 25,000 सहयोग गर्ने पनि उहाँले जानकारी गराउनु भएको छ।
अन्नपूर्ण गाउँपालिकाले पुनः नम्बर ल्याउन सफल भएको छ।
उहाँलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ।
5मा 1 अङ्क थपी 6 बनाउन सफल अन्नपूर्ण गाउँपालिका भने मंगला गाउँपालिकाको अङ्क रहेको छ 4। सहयोग पनि घोषणा गरिसक्नु भएको छ। घतानको फाइनल खेल कहिले हुन्छ भन्नुभएको छ।
बल मङ्गलाको पक्षमा
फाइनल खेल अब यस लगत्तै हुनेछ, यहाँलाई जानकारी गराउन चाहन्छौँ।
नम्बरको नतिजा मङ्गला 5, अन्नपूर्ण 6।
यो 5 सेटको हुन्छ है जगत सर। दर्शकवृन्द, यो बेस्ट अफ 5 को हुने आयोजकले जानकारी गराएको छ।
बल जम्न सकेन, तसर्थ मङ्गलाले पनि 6 बराबर बढाउन सफल भएको छ।
दर्शकवृन्द, मंगलाले पनि 5मा एक अङ्क थपी 6 बनाउन सफल भएको छ। खेल रोमाञ्चक बन्दै तपाईँहरू पनि मजा लिनुभएको छ होला। धन पुनज्यूले, उहाँ अहिले हाल युकेमा हुनुहुन्छ, उहाँले खेलाडीको लागि सपोर्टको लागि सहयोगको लागि 25,000को घोषणा गर्नुभएको छ। उहाँले गरेको सहयोगको घोषणा अनाउन्स पनि भइसकेको छ। सहयोगको लागि धन्यवाद दिन चाहन्छौँ। उहाँले सुरेन दाजु मार्फत विभिन्न खेलहरूमा सहयोग गरिरहनु भएको छ। आफ्नो टिमलाई उहाँले हौसला प्रदान गरिरहनु भएको छ। धन पुन उहाँ समाजसेवी आदरणीय दाजु हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँ सुरेन दाजुले धन्यवाद दिइसक्नु भएको छ। सुरेन दाजुको आत्मीय दाजु पनि हुनुहुन्छ, हामीले पनि दाजु भन्न चाहन्छौँ। अन्नपूर्णले पुनः नम्बर ल्याउन सफल भएको छ। 8मा एक अङ्क थपी 9 बनाउन सफल। खेल फाइनल खेल निकै रोमाञ्चक बन्दै सबैले हुटिङ गरिरहनु भएको छ आफ्नो टिमलाई समर्थकहरू लाइभ मार्फत पनि र यहाँ आफ्नै होम ग्राउन्ड भएकोले अन्नपूर्ण गाउँपालिकाका समर्थकहरू पनि उत्तिकै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरूको स्क्रिन बोर्डमा लाइभ कस्तो आइरहेको छ कृपया हामीलाई कमेन्ट गरिदिनु होला। केही कमजोरी भए सुधार सुझाव पनि दिनुहोला। हामी प्रयास गर्नेछौँ आगामी दिनमा यहाँहरूको साथ सहयोग हौसला आगामी दिनमा पनि निरन्तर रहोस्, यही कामना गर्न चाहन्छौँ, अपेक्षा गर्दछौँ। दर्शकवृन्द, हामीलाई यो प्रत्यक्ष प्रसारणको लागि मिडिया पार्टनरको रूपमा छनौट गरेको छ नेपाल तरुण दल म्याग्दी र आयोजक परिवारप्रति हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छौँ।
र यति बेला नम्बरको नतिजा छ अन्नपूर्ण गाउँपालिका 10, मङ्गला गाउँपालिका 7।
र त्यसै गरी हामीलाई विभिन्न व्यक्तिहरू र व्यवसायीहरूले सहप्रायोजकको रूपमा सहयोग गर्नुभएको छ, हौसला प्रदान गर्नुभएको छ। हामी हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छौँ। प्रत्यक्ष प्रसारणमा हामीलाई सहप्रायोजकको रूपमा सहयोग गर्नुभएको छ मुकुन्द छन्ट्याल, शिव केसी, सुमन श्रेष्ठज्यू, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ।
बल मङ्गलाको पक्षमा, नम्बरको अवस्था 8-10।
मुकुन्द छन्ट्याल नेपाली काङ्ग्रेसका केन्द्रीय महाधिवेशन प्रतिनिधि हुनुहुन्छ भने शिव केसी काङ्ग्रेस महाधिवेशन प्रतिनिधि तथा तरुण दलका केन्द्रीय सदस्य हुनुहुन्छ। यसै गरी सुमन श्रेष्ठ उहाँ नेपाल तरुण दलका केन्द्रीय सदस्य हुनुहुन्छ र यसै गरी सहयोग गर्नुभएको छ रविन्द्र कार्की नेपाली काङ्ग्रेसका बेनी नगर सभापति हुनुहुन्छ र यसै गरी वडा सदस्यहरू भीम शेरपुन्जा, श्याम पूर्जा हुनुहुन्छ, उहाँ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 का सदस्यहरू हुनुहुन्छ।
पुनः बल मङ्गलाको पक्षमा, नम्बरको अवस्था 9-10।
यसै गरी एफओ मोबाइल सब एन्ड बिटेक IT solution बेनीले पनि हामीलाई सहयोग गरेको छ, हामी धन्यवाद दिन चाहन्छौँ।
बल अन्नपूर्णको पक्षमा, नम्बर
यसै गरी लामाकुडा एन्ड रेस्टुरेन्ट बेनी
11-9।
होटल पार्टनरको रूपमा सहयोग गरेको छ, हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
अन्नपूर्ण भलिबल सङ्घ 11, मङ्गला गाउँपालिका 9।
माफ गर्नुहोला, यहाँ केही अङ्क तलमाथि परेको छ। विकास कार्की छेत्रीज्यू, धन्यवाद हजुरलाई कमेन्टको लागि।
बल अन्नपूर्णको पक्षमा,
धन दाइले thank you so मच भन्नुभएको छ, हजुरलाई पनि धन्यवाद।
नम्बरको अवस्था अन्नपूर्ण भलिबल सङ्घ 12, मङ्गला गाउँपालिका 10।
खेलाडीहरूको लागि उहाँले हौसला गरिरहनु भएको छ, हामीले पनि हेरिरहेका छौँ। यहाँ अङ्क केही तलमाथि हुन पुगेको थियो, त्यसको लागि क्षमा चाहन्छौँ। हामीले सस्ता सकेका छौँ।
पुनः नम्बर जोड्न सफल अन्नपूर्ण गाउँपालिका
अन्नपूर्ण गाउँपालिकाले 12मा एक अङ्क थपी 13 पुर्याउन सफल भएको छ।
13-10।
खेलाडी परिवर्तनको सङ्केत मङ्गलाका टिमभित्र।
बल कट्न सफल 11-13। मङ्गला गाउँपालिका 11,
दर्शकवृन्द, मङ्गला गाउँपालिकाले 10मा एक अङ्क थपी
अन्नपूर्ण भलिबल सङ्घ 13।
11 बनाउन सफल भएको छ भने अन्नपूर्णको अङ्क रहेको छ 13। निकै रोमाञ्चक खेल भइरहेको छ। एकातिर मौसमको च्यालेन्ज, अर्कोतिर प्रतिद्वन्द्वीको च्यालेन्ज, खेलाडीलाई निकै चुनौती झेल्नु परेको छ। राम्रो स्पाइक मंगलाका खेलाडीबाट रिक्जना माझी नम्बर पनि ल्याउन सफल।
अत्यन्तै उत्कृष्ट। 12-13।
अङ्क रहेको छ 12-13।
कन्टिन्यू नम्बर
12मा एक अङ्क थपी 13 बनाउन सफल।
13 बराबर।
13 बराबर रहेको छ।
नम्बरको अवस्था 13 बराबर।
दर्शकवृन्द, यो नेपाल तरुण दल म्याग्दीले आयोजना गरेको प्रथम तरुण कप भलिबल प्रतियोगिता अन्तर्गत यो पालिका स्तरीय महिला भलिबल खेल सञ्चालन भइरहेको छ। यो प्रतियोगितामा 5 टिमले सहभागिता जनाएका थिए। जिल्लाका 6वटा स्थानीय मध्ये तहमध्ये नगरपालिका बाहेक सबै पालिकाले सहभागिता जनाएका थिए। जसमध्ये अहिले फाइनल खेल अन्नपूर्ण गाउँपालिका भर्सेस मंगला गाउँपालिका बीच सञ्चालन भइरहेको छ। यो दोस्रो सेटको लागि खेल सञ्चालन भइरहेको छ। तपाईँहरू अहिले लाइभमा जोडिनु भएको छ भने अङ्क रहेको छ 13-13 बराबर। राम्रो स्पाइक, डिफेन्स पनि उत्तिकै, निकै डिफेन्स पनि उत्कृष्ट रहेको छ अन्नपूर्णका खेलाडीबाट। राम्रो स्पाइक अन्नपूर्णका खेलाडीबाट, डिफेन्स पनि उत्तिकै, डिफेन्स पनि उत्तिकै। सजिनाको उत्कृष्ट स्पाइकमा अन्नपूर्णले नम्बर ल्याउन सफल।
अत्यन्तै प्रतिस्पर्धात्मक खेलमा पुनः अङ्क जोड्न सफल भएको छ अन्नपूर्ण भलिबल सङ्घ।
13मा एक अङ्क थपी 14 बनाउन सफल अन्नपूर्ण भने
14-13।
मंगलाको अङ्क रहेको छ। नम्बर रहेको छ 14-13। राम्रो स्पाइक, डिफेन्स पनि उत्तिकै। ल है, ल है। निकै दुखचुक दुखचुक बनाइदिइराख्नु भएको छ खेलाडीहरू समर्थकहरूलाई। राम्रो स्पाइक थियो तर कोर्टभन्दा बाहिर, जसको फाइदा अन्नपूर्णलाई।
बल आउट, जसको फाइदा अन्नपूर्ण गाउँपालिकालाई।
अन्नपूर्णले 14मा एक अङ्क थपी 15 बनाउन सफल भएको छ भने
15-13।
मंगलाको अङ्क रहेको छ 13, 15-13।
Continue number 16-13।
दर्शकवृन्द, खेल घम्साघम्सी रूपमा सञ्चालन भइरहेको छ। दुवै टिमले दिलो ज्यान लगाएर उत्तिकै मेहनत गरिरहेका छन्, उत्तिकै प्रदर्शन गरिरहेका छन्।
बल मङ्गला
उहाँहरूको खेलप्रति सम्मान रहेको छ।
गाउँपालिकाको पक्षमा 14-16।
मौसमले साथ नदिँदा दिँदै पनि उहाँहरूले निकै उत्कृष्ट खेल प्रदर्शन गरिरहनु भएको छ।
र यसको लगत्तै समयको पाबन्दीले गर्दा तपाईँलाई पक्कै पनि महसुस भएकै छ।
बहिनीहरूले, दिदी बहिनीहरूले।
आफूलाई तयारी अवस्थामा राखिदिनु हुन म फाइनलमा पुग्न सफल बेनी नगरपालिका 9 घतान र रघुगङ्गा 2 भगवतीका खेलाडी साथीहरू, टिम कोच व्यवस्थापकज्यूहरूलाई आफ्ना खेलाडीहरूलाई तयारी अवस्थामा राखिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अन्नपूर्णले 16मा एक अङ्क थपी 17 बनाउन सफल भएको छ भने मंगलाको 14, अन्नपूर्णले पुनः 17मा एक अङ्क थपी 18 बनाउन सफल भएको छ।
र यो खेलको नम्बरको आँकडा रहेको छ अन्नपूर्ण भलिबल सङ्घ 18, मङ्गला गाउँपालिका 14।
दर्शकवृन्द, तपाईँहरू अहिले भर्खरै लाइभमा जोडिनु भएको छ भने यो दोस्रो सेटको खेल सञ्चालन भइरहेको छ। पहिलो सेट अन्नपूर्णले हात पारिसकेको छ।
बल गर्न सकेन, जसको फाइदा मङ्गला गाउँपालिकालाई।
यो बेस्ट 5को हुनेछ, 5 सेटको लागि खेल हुनेछ।
नम्बरको नतिजा 15-18।
खेल निकै रोचक बनेको छ। राम्रो स्पाइक, डिफेन्स पनि उत्तिकै राम्रो स्पाइक गर्न खोज्नु भएको थियो तर कोर्टभन्दा बाहिर, जसको फाइदा अन्नपूर्णलाई। अन्नपूर्णले 18मा एक अङ्क थपी 19 बनाउन सफल भएको छ। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुनेछ।
त्यसै गरी नम्बरको नतिजा 19-15।
राम्रो स्पाइक अन्नपूर्णका खेलाडीबाट, नम्बर पनि ल्याउन सफल निरन्तर।
पुनः अङ्क जोड्न सफल 20-15।
नम्बर रहेको छ 20-15। अन्नपूर्ण गाउँपालिकाले दर्शकबिन 20 ल्याउन सफल भएको छ भने मङ्गलाको अङ्क रहेको छ 15।
टाइम आउट।
दर्शकबिन तपाईँहरू भर्खर मात्र लाभमा छुटिनु भएको छ भने म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 नार्चाङबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। तपाईँहरूलाई यो अन्नपूर्ण युवा क्लबको खेल मैदानबाट हो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। अन्नपूर्णले पुनः नम्बर ल्याउन सफल भएको छ। 20मा 1 अङ्क थपी 21 बनाउन सफल भएको छ भने मङ्गलाको अङ्क रहेको छ 15। दोस्रो सेटमा पनि अन्नपूर्ण केही हाबी देखिएको छ। निरन्तर अङ्क 21मा 1 अङ्क थपी 22 बनाउन सफल अन्नपूर्ण गाउँपालिका भने मङ्गला गाउँपालिकाको अङ्क रहेको छ 15, 22-15। खेल रोमाञ्चक अनि प्रतिस्पर्धात्मक रूपमा सञ्चालन भइरहेको छ। तपाईँहरू पनि देख्न सक्नुहुनेछ, देखिरहनु भएको छ भने मनोरञ्जन लिइरहनु भएको छ होला। समर्थकहरूलाई भने मन थाम्नै गाह्रो भइरहेको जस्तो छ। ढुच्चुक ढुच्चुक फुलधुली। दर्शकबिन अन्नपूर्ण गाउँपालिकाले 23 अङ्क ल्याएको छ भने मङ्गलाको अङ्क रहेको छ 15। पहिलो सेट यहाँलाई पुनः स्मरण गराउन चाहे, पहिलो सेट अन्नपूर्णले जितिसकेको छ। दोस्रो सेट कसले जित्छ हेर्न बाँकी नै छ। राम्रो स्पाइक अन्नपूर्णका खेलाडीबाट नम्बर सेट पोइन्ट ल्याउन सफल। नम्बर रहेको छ 24-15। 24 अन्नपूर्णको रहेको छ भने मङ्गलाको 15, 24-15। दर्शकबिन अहिले दर्शकबिन 15 का विरुद्ध 25 अङ्क बटुलेर यो दोस्रो सेट पनि अन्नपूर्णले हात पारिसकेको छ।
र दोस्रो सेट पनि अन्नपूर्णले आफ्नो हातमा पार्न सफल भएको छ। र आदरणीय दर्शक महानुभावहरू, यसै क्रममा म यो आयोजनालाई सफल पार्न जुन प्रथम पुरस्कारको प्रायोजन गरेको छ नेपाली काङ्ग्रेस म्याग्दी सम्पर्क समिति, जो दरबारमा सम्पन्न भएको खेल र यहाँ सम्पन्न हुने खेलमा रु 2,22,222 रुपियाँ दुवैतर्फको प्रथम पुरस्कार प्रायोजन गरेको नेपाली काङ्ग्रेस म्याग्दी काठमाडौँ सम्पर्क समितिका अध्यक्ष आदरणीय महाधिवेशन प्रतिनिधि समेत हुनुहुन्छ नेपाली काङ्ग्रेसको, उहाँलाई छोटो यो गेमको शुभकामना मन्तव्य व्यक्त गरिदिन म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल धन्यवाद। दर्शकबिन यहाँ पानी परेर अलि अवरोध गरिरहेको छ, असहज परिस्थिति।
यस तरुण कप भलिबल प्रतियोगिताका प्रमुख अतिथिज्यू माननीय समीर गरबुजा
यहाँ पानीले कमिटी बसमा पनि उ गरिसकेको छ। अहिले नेपाली काङ्ग्रेस म्याग्दी काठमाडौँ सम्पर्क समितिका सभापति हुनुहुन्छ, बोलिरहनु भएको छ।
यस आज यो तरुण कप भलिबल प्रतियोगिताका सभापति हाम्रो माननीय संविधान सभा माननीय रेशम दाई लगायत
चित्र कार्की।
कार्य समितिका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण भातृ सङ्गठनका केन्द्रीय सदस्यज्यूहरू, अब भूतपूर्व उपसभाज्यूहरू लगायत सम्पूर्ण हाम्रा खेलाडी साथीहरू, पत्रकार साथीहरू सबै सम्पूर्णलाई मेरो म्याग्दी काठमाडौँ सम्पर्क समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज खेलको माध्यमबाट युवा युवतीहरूलाई कुलतबाट बचाउन यो जुन म्याग्दी तरुण दलले आयोजना गरेको यस प्रतियोगितामा सहभागी भई तपाईँहरू म्याग्दीका युवा युवतीहरू यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा मैले मेरो म्याग्दी काठमाडौँ सम्पर्क समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै मेरो यो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, अब तेस्रो सेटको लागि खेल सुचारू भएको अम्पायरले इसारा गरिसकेका छन्।
धन्यवाद चित्रबहादुर केसीज्यूलाई, उहाँहरूको सम्पूर्ण समितिलाई पनि हामी हार्दिक धन्यवाद प्रकट गर्दै रेफ्रीलाई खेल सुचारू गरिदिन म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी बेनी नगरपालिका वडा नम्बर 9 को टिम क्याप्टेन र टिम कोचज्यूलाई स्टेजमा अफिसियलसँग सम्पर्क गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी रगुङ्गा गाउँपालिका 2 भगवतीका टिम क्याप्टेन र टिम कोचज्यूलाई कृपया यथाशीघ्र मञ्चमा हाम्रो अफिसियल संयोजक खड्क केसीज्यूलाई सम्पर्क गरिदिन पनि म विशेष आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, भर्खरै मात्र लाइभमा जोडिनु भएको छ भने यसअघिको पहिलो र दोस्रो लगातार दुई सेट अन्नपूर्णले हात पारिसकेको छ। अब यो तेस्रो सेटको लागि खेल सञ्चालन हुँदैछ।
यसको लगत्तै हुने खेलको लागि तयारी अवस्थामा रहिदिन म रगुङ्गा गाउँपालिका 2 भगवती र बेनी नगरपालिका वडा नम्बर 9 भतानका टिम क्याप्टेन र टिम कोचलाई म स्टेजमा हाम्रो अफिसियल संयोजक खड्क केसीज्यूलाई सम्पर्क गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
यदि यो तेस्रो सेट पनि अन्नपूर्णले जितेमा स्वत उपाधि हात पार्न सफल हुनेछ भने मङ्गलाले जितेमा फेरि अर्को खेल अर्को सेटको लागि खेल खेल्नुपर्नेछ।
र यति बेला यो खेलको नम्बरको नतिजा छ अन्नपूर्ण 1
अन्नपूर्णले खाता खोल्न सफल भएको छ। नम्बर रहेको छ 1-0। राम्रो स्पाइक
मङ्गला 0। पुनः नम्बर
सजिनाबाट राम्रो स्पाइक, नम्बर पनि ल्याउन सफल अन्नपूर्णले नम्बर ल्याउन सफल भएको छ 2-0।
अन्नपूर्णलाई 2-0।
भर्खरै मात्र तपाईँहरू लाइभमा जोडिनु भएको छ भने यो तेस्रो सेटको लागि खेल सञ्चालन भइरहेको छ। निकै जाडो मौसम छ, खेलाडीहरू दिलो ज्यान दिएर खेलिरहेका छन्,
पुनः नम्बर अन्नपूर्णलाई
कुनै परवाह गरेका छैनन् पानीको जाडोको।
3-0।
खेलाडीहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। आज मौसमले बिहानैदेखि अलि साथ दिइरहेको छैन।
नेट टच, जसको फाइदा मङ्गलालाई।
मङ्गलाले लामो समयको अन्तरालमा नम्बर ल्याउन सफल भएको छ।
नम्बरको अवस्था 1-3।
नम्बर रहेको छ 1-3।
बाफ्रे जाडो त।
कति नै गयो।
बल अन्नपूर्णको पक्षमा नम्बर 4-1।
दर्शकवृन्द, अन्नपूर्णले पुनः नम्बर ल्याउन सफल भएको छ। अङ्क रहेको छ 4-3। राम्रो स्पाइक मङ्गलाका खेलाडीबाट, नम्बर रहेको छ 2-4।
मिठो सर्भ प्रहार गर्दै अङ्क जोड्न सफल मङ्गला। नम्बरको अवस्था 2-4।
यो छाताबाट।
बल अन्नपूर्णको पक्षमा, नम्बरको अवस्था 5-2। म पुनः सूचना गर्न चाहन्छु कि फाइनलमा पुग्न सफल भतानका टिम क्याप्टेन र टिम कोच र भगवतीका टिम क्याप्टेन र टिम कोचज्यूले यथाशीघ्र स्टेजमा आए अफिसियल संयोजक खड्क केसीज्यूसँग सम्पर्क गरिदिन विशेष अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, यो तेस्रो सेट पनि निकै घम्साघम्सी रूपमा सञ्चालन भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ। अन्नपूर्णले पुनः नम्बर ल्याउन सफल भएको छ। अङ्क रहेको छ 6-3।
बल अन्नपूर्ण
अन्नपूर्णले पुनः नम्बर ल्याउन सफल भएको छ। 6मा 1 अङ्क थपी 7 बनाउन सफल भएको छ भने मङ्गलाको अङ्क रहेको छ 7-3, सरी 3 7-3।
पक्षमा, नम्बरको अवस्था 7-3। रौङ्गा गाउँपालिका वडा नम्बर 2 भगवतीका खेलाडी टिम क्याप्टेन टिम कोचज्यूलाई कृपया स्टेजमा सम्पर्क गरिदिन अनुरोध गर्न चाहन्छु।
राम्रो स्पाइक मङ्गलाका खेलाडीबाट नम्बर पनि ल्याउन सफल। 3मा 1 अङ्क थपी 4 बनाउन सफल मङ्गला भने अन्नपूर्णको अङ्क रहेको छ 4।
त्यसै गरी रताङ 2 नगरपालिका 9 का टिम क्याप्टेन र टिम कोचज्यूलाई पनि म यथाशीघ्र स्टेजमा सम्पर्क गरिदिन अनुरोध गर्न चाहन्छु।
राम्रो स्पाइक, डिफेन्स पनि उत्तिकै। दर्शकवृन्द, अहिले तपाईँहरू लाइभमा जोडिनु भएको छ भने यो अन्नपूर्ण गाउँपालिका र मङ्गला गाउँपालिका बीच यो अन्तरपालिका स्तरीय महिला भलिबलको तेस्रो सेटको लागि खेल सञ्चालन भइरहेको छ। पहिलो र दोस्रो सेट अन्नपूर्णले हात पारिसकेको छ। अब यो तेस्रो सेट कसले हात पार्ने हो, खेल हेर्नै बाँकी छ सबै।
बल अन्नपूर्णको पक्षमा, नम्बरको अवस्था 8-4।
पुनः अन्नपूर्णले नम्बर ल्याउन सफल भएको छ। 7मा 1 अङ्क थपी 8 बनाउन सफल भएको छ भने मङ्गलाको अङ्क रहेको छ 4। यदि यो सेट अन्नपूर्णले जित्ने हो भने स्वतः उपाधि जित्ने सफल हुनेछ भने मङ्गलाले जितेमा अर्को चौथो सेटको लागि पुनः खेल्नुपर्ने हुन्छ अन्नपूर्णलाई।
बल मङ्गलाको पक्षमा 5-8, मङ्गला गाउँपालिका 5, अन्नपूर्ण गाउँपालिका 8।
मङ्गलाले 4मा 1 अङ्क थपी 5 बनाउन सफल भएको छ भने अन्नपूर्णको अङ्क रहेको छ 8, 5-8। दर्शकवृन्द, तपाईँहरू कहाँबाट लाइभ हेरिरहनु भएको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, अहिले यो महिला भलिबलमा जम्मा 5 टिमले सहभागिता जनाएका थिए।
बल मङ्गला गाउँपालिकाको
मङ्गलाले 5मा 1 अङ्क थपी 6 बनाउन सफल भएको छ भने अन्नपूर्णको अङ्क रहेको छ 9।
पक्षमा, नम्बर 6-9, मङ्गला 6, अन्नपूर्ण 9।
पानी जाडो केही नभनी प्रवाह नगरी खेलाडीहरू खेल प्रस्तुत गरिरहेका छन्। निकै यो मौसमले पनि साथ दिइरहेको छैन खेलाडीहरूलाई।
बल मङ्गलाको पक्षमा, नम्बर 7-9,
एकातिर मौसमसँग एकातिर अर्कोतिर प्रतिद्वन्द्वीसँग चुनौती मोलिरहेका छन् खेलाडीहरू। मङ्गलाले पुनः नम्बर ल्याउन सफल, 7मा 1 अङ्क थपी 8 बनाउन सफल भएको छ भने अन्नपूर्णको अङ्क रहेको छ 9, 8-9।
8-9, मङ्गला 8, अन्नपूर्ण 9।
सजिना उत्कृष्ट स्पाइक, डिफेन्स पनि उत्तिकै राम्रो डिफेन्स थियो, प्रयास थियो तर सफल हुन सकेन।
बलाउट जसको फाइदा अन्नपूर्णलाई, नम्बरको नतिजा अन्नपूर्ण 10, मङ्गला 8।
नम्बर अन्नपूर्णको हातमा। अन्नपूर्णले 9मा 1 अङ्क थपी 10 बनाउन सफल भएको छ भने मङ्गलाको अङ्क रहेको छ 8। तपाईँ लाइभमा हेर्दै हुनुहुन्छ भने दुवै टिमका खेलाडीहरूले दिलो ज्यान लगाएर खेलिरहेको देखिरहनु भएको छ तपाईँहरूले।
बल अन्नपूर्णको पक्षमा, अन्नपूर्णको नम्बर 11, मङ्गला 8,
अन्नपूर्णले 10मा 1 अङ्क थपी 11 बनाउन सफल भएको छ भने मङ्गलाको अङ्क रहेको छ 8। राम्रो स्पाइक मङ्गलाका खेलाडीबाट 8मा 1 अङ्क थपी 9 बनाउन सफल मङ्गला भने अन्नपूर्णको अङ्क रहेको छ 11, 9-11। राम्रो स्पाइक मङ्गलाका खेलाडीबाट नम्बर रहेको छ 10-11।
10, 10-11, मङ्गला 10, अन्नपूर्ण 11।
दर्शकवृन्द, तपाईँहरूको स्क्रिन बोर्डमा लाइभ कस्तो आइरहेको छ कृपया कमेन्ट गरेर सुझाव दिनुहोला। केही कमी कमजोरी भए हामी सुधार गर्ने अवसर पनि हो र सुधार गर्ने प्रयास पनि गर्नेछौँ। तपाईँहरूको लाई चित्त नबुझ्न सक्छ हाम्रो कमेन्ट्री, कृपया जस्तो छ त्यसलाई स्वीकार गरेर हेरिदिनु होला, खेलको मजा लिइदिनु होला। कुनै शब्दहरू स्पष्ट नहुन सक्छ, भाषाहरू
बल अन्नपूर्णको पक्षमा नम्बर 12-10।
लफजहरू नमिल्न सक्छ, त्यसको लागि हामी क्षमा चाहन्छौँ। नम्बर रहेको छ 12-10। अन्नपूर्णले 2 अङ्क लिड गरिरहेको छ। राम्रो स्पाइक मङ्गलाका खेलाडीबाट।
उच्च सर्भ प्रहार गर्दै बल आफ्नो पक्षमा पार्दै नम्बर जोड्न सफल मङ्गला 11-12।
मङ्गलाले 10मा 1 अङ्क थपी 11 बनाउन सफल भएको छ भने अन्नपूर्णको अङ्क रहेको छ 12, 11-12। खेलाडी परिवर्तन मङ्गला गाउँपालिकाको टिममा। सजिनाको उत्कृष्ट स्पाइक, डिफेन्स पनि उत्तिकै राम्रो स्पाइक रिजनाबाट पनि, डिफेन्स पनि उत्तिकै। दर्शकवृन्द, खेल निकै घन्साघन्सी रूपमा सञ्चालन भइरहेको छ। राम्रो स्पाइक सजिनाको पुनः स्पाइकबाट नम्बर ल्याउन सफल। नम्बर रहेको छ 12-12 बराबर। तपाईँहरू समर्थकहरूमा मनमा धुकधुक धुकधुक भइरहेको छ होला, कुलडुली कसले जित्ने हो। सर्भिस यहाँ केही मिस्टेक हुन पुग्यो, जसको फाइदा अन्नपूर्णलाई। अन्नपूर्णले 12मा 1 अङ्क 13 बनाउन सफल भएको छ भने मङ्गलाको अङ्क रहेको छ 12।
अन्नपूर्णको 13, मङ्गलाको 12।
दर्शकहरू, समर्थकहरू आफ्ना टिमलाई बल लिएर नै पुग्ने गरेका छन्, देख्न सक्नेछौँ।
नम्बरको अवस्था पुनः नम्बर दिन सफल अन्नपूर्ण 14-12।
अङ्क रहेको छ 14-12। दर्शकवृन्द, यहाँ पानीले निकै शास्ति दिएको छ, दुःख दिएको छ खेलाडीलाई, तर पनि परवाह गरेका छैनन् खेलाडीहरू।
उच्च सर्भ प्रहार गर्दै अङ्क जोड्न सफल अन्नपूर्ण 15-12।
अन्नपूर्णले 14मा 1 अङ्क 15 बनाउन सफल भएको छ भने मङ्गलाको अङ्क रहेको छ, मङ्गलाको अङ्क रहेको छ 12। दर्शकवृन्द, तपाईँहरू भर्खर मात्र लाइभमा जोडिनु भएको छ भने यो तेस्रो सेटको लागि खेल सञ्चालन भइरहेको छ। यो फाइनल खेल हो। फाइनलमा जित्ने टिमले प्रथम तरुण कप भलिबल प्रतियोगिताको उपाधि चुम्नेछ। यो अन्तरपालिका स्तरीय भलिबलमा विजेता टिमले 77,777 रुपियाँ र उपविजेताले 44,000 रुपियाँ हात पार्नेछन्। 44,400 रुपियाँ। अन्नपूर्णले पुनः अङ्क ल्याउन सफल भएको छ।
नम्बर अन्नपूर्ण 16, मङ्गला 12।
15मा 1 अङ्क थपी 16 बनाउन सफल अन्नपूर्ण भने मङ्गलाको अङ्क रहेको छ 12।
पुनः नम्बर जोड्न सफल अन्नपूर्ण।
भने अन्नपूर्णले पुनः नम्बर ल्याउन सफल भएको छ।
नम्बरको अवस्था 17-12।
16मा 1 अङ्क थपी 17 बनाउन सफल भएको छ भने मङ्गलाको अङ्क रहेको छ 12, 17-12। खेल उत्कृष्ट प्रतियोगिता मध्येकै महिला भलिबलमा
बल मङ्गलाको पक्षमा, नम्बरको अवस्था 13-17।
मङ्गलाले 12मा 1 अङ्क थपी 13 बनाउन सफल भएको छ भने अन्नपूर्णको अङ्क रहेको छ 17, 13-17। दर्शकवृन्द, अहिले खेल निकै घम्साघम्सी रूपमा सञ्चालन भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ।
बल अन्नपूर्णको पक्षमा नम्बर जोड्दै 18-13।
अन्नपूर्णले 17मा 1 अङ्क थपी 18 बनाउन सफल भएको छ भने
अन्नपूर्ण गाउँपालिका भलिबल सङ्घ 18, मङ्गला गाउँपालिका 13।
मङ्गलाको अङ्क रहेको छ 13, 18-13।
यो लगत्तै पुरुष भलिबलको फाइनल खेल घतान र भगवती बीच हुने हुँदा हामीले धेरैचोटि आग्रह गरिसकेका छौँ, समयलाई ध्यानमा राखी समयमै तयारी अवस्थामा रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
सर्भिस आउट हुन पुगेको छ कोर्टभन्दा बाहिर। दर्शकवृन्द, हामीलाई यो प्रत्यक्ष प्रसारणको लागि मिडिया पार्टनरको रूपमा अवसर दिएको छ। आयोजक तरुण दल म्याग्दी परिवारप्रति हामी धन्यवाद दिन चाहन्छौँ। मङ्गलाले पुनः एक अङ्क ल्याउन सफल भएको छ, 15 बनाउन सफल। नम्बर रहेको छ 15-18। मङ्गलाले पुनः नम्बर ल्याउन सफल भएको छ। 15मा एक अङ्क थपी 16 बनाउन सफल भएको छ भने अन्नपूर्णको अङ्क रहेको छ 18, 16-18। उत्कृष्ट स्पाइक दिपाबाट अन्नपूर्णका खेलाडी दिपाले उत्कृष्ट स्पाइक गर्दै नम्बर ल्याउन सफल।
बल अन्नपूर्णको पक्षमा, नम्बरको नतिजा अन्नपूर्ण 19, मङ्गला 16।
नम्बर रहेको छ 19-16।
अन्नपूर्ण 19, मङ्गला 16,
तेस्रो सेटमा पनि अन्नपूर्ण हाबी देखिएको छ। 1 नम्बर जर्सी अनिसाबाट
मङ्गला 17,
उत्कृष्ट स्पाइक।
अन्नपूर्ण 19।
मङ्गलाले 16मा एक अङ्क थपी 17 बनाउन सफल भएको छ भने अन्नपूर्णको अङ्क रहेको छ 19। उत्कृष्ट स्पाइक अनिसाबाट पुनः नम्बर मङ्गलाले अङ्क ल्याउन सफल।
पुनः बल आफ्नो पक्षमा पार्न सफल मङ्गला, 18-19।
17मा एक अङ्क थपी 18 बनाउन सफल भएको छ। मङ्गला भने मङ्गलाले पुनः अङ्क मङ्गलाको पक्षमा नम्बर रहेको छ 19 19 19 बराबर।
बल मङ्गलाको पक्षमा, नम्बरको नतिजा 19 बराबर। अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा खेलाडीहरूले आफ्नो खेल कौशल देखाइरहनु भएको छ। पक्कै पनि यो महिला भलिबलको आयोजनाले यो खेल मार्फत, यो आयोजना मार्फत खेलाडीहरूको स्तर उन्नति हुनुको साथै भविष्यमा जिल्ला स्तरीय, प्रदेश स्तरीय र राष्ट्रिय रूपमा पक्कै पनि खेलाडीहरू अगाडि बढ्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
दर्शकबिन, दुवै टिमका खेलाडीहरूले उत्कृष्ट खेल प्रदर्शन गरिरहेका छन्।
सोही अनुसार खेलाडीहरू पनि आफूलाई खेल प्रदर्शन गरिरहनु भएको छ। यति बेला नम्बरको आँकडा रहेको छ मङ्गला 19, अन्नपूर्ण 19।
दुवै टिमले दिलो ज्यान लिएर खेलेको तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। नम्बर रहेको छ 19-19 बराबर।
बल अन्नपूर्णको पक्षमा, नम्बरको अवस्था अन्नपूर्ण 20, मङ्गला 19।
अन्नपूर्णले नम्बर ल्याउन सफल भएको छ। अन्नपूर्णको 20 रहेको छ भने मङ्गलाको 19, 20-19 रहेको छ। सजिनाको उत्कृष्ट स्पाइक, डिफेन्स पनि उत्तिकै राम्रो कोसिस गर्नुभएको थियो तर सफल हुन सकेन।
पुनः अङ्क प्राप्त गर्दै नम्बरलाई बराबर पार्न सफल भएको छ मङ्गला गाउँपालिका।
मङ्गलाले पुनः नम्बर ल्याउन सफल भएको छ। 19मा एक अङ्क थपी 20 बनाउन सफल मङ्गला भने अन्नपूर्णको अङ्क रहेको छ 20, 20-20 बराबर।
नम्बरको अवस्था 20-20 बराबर। र घतान र भगवतीका खेलाडी साथीहरू पक्कै पनि कहीँ कतै हुन्छ भने तयारी गरिरहनु भएको छ भन्ने हामीले विश्वास लिएका छौँ। यसको लगत्तै पुरुष भलिबलको फाइनल हुनेछ।
राम्रो डिफेन्स, खेलाडीहरूलाई एकातिर प्रतिद्वन्द्वीको च्यालेन्ज, अर्कोतिर मौसमको च्यालेन्ज, निकै चुनौती बेहोरिरहेका छन् आज। तर पनि उत्तिकै उत्कृष्ट खेल प्रदर्शन गरिरहेका छन् महिला खेलाडीहरू। दर्शकवृन्द, यहाँ पुनः नम्बर ल्याउन सफल मङ्गला, 20मा एक अङ्क थपी 21 बनाउन सफल मङ्गला भने अन्नपूर्णको अङ्क रहेको छ 20, अन्नपूर्णको 20 भने मङ्गलाको 21।
राम्रो प्लेसिङ सर्ट गर्दै नम्बर जोड्न सफल मङ्गला। नम्बरको अवस्था 21-20।
उत्कृष्ट स्पाइक सजिनाबाट, डिफेन्स पनि उत्तिकै। खेल निकै घम्साघम्सी रूपमा सञ्चालन भएको छ।
मिठो सर्ट प्रहार गर्दै नम्बर सहित बल आफ्नो पक्षमा पार्न सफल अन्नपूर्ण।
अन्नपूर्णका खेलाडी सजिनाले उत्कृष्ट स्पाइक गर्दै आफ्नो टिमलाई नम्बर दिलाउन सफल।
नम्बरको नतिजा 21 बराबर। निकै प्रतिस्पर्धा
नम्बर रहेको छ 21-21 बराबर।
भइरहेको छ। यहाँले पक्कै पनि महसुस गर्नुभएको छ। अत्यन्तै मिठो सर्ट प्रहार गर्दै जर्सी नम्बर 11 का खेलाडी साथीले खेलाडी बहिनीले उत्कृष्ट प्रदर्शन गर्नुभएको छ।
मङ्गलाले 21मा एक अङ्क थपी 22 बनाउन सफल भएको छ भने अन्नपूर्णको अङ्क रहेको छ 21।
नम्बरको अवस्था मङ्गला 22, अन्नपूर्ण 21।
खेल रोमाञ्चक मुडमा दर्शकबिन, तपाईँहरू अहिले लाइभ हेरिरहनु भएको छ भने हेर्न सक्नुहुन्छ यहाँको अवस्था। बल हावामा। यो महिला भलिबल प्रतियोगितामा 5 टिमले सहभागिता जनाएका थिए।
बल आउटसँगै नम्बर प्राप्त गर्न सफल भएको छ मङ्गला।
राम्रो प्रयास थियो तर सफल हुन सकेन, जसको फाइदा मङ्गलाले 22मा एक अङ्क 23 बनाउन सफल भएको छ भने अन्नपूर्णको अङ्क रहेको छ 21, 23-21।
नम्बरको अवस्था हालसम्मको मङ्गला 23, अन्नपूर्ण 21।
राम्रो स्पाइक सजिनाबाट, डिफेन्स पनि उत्तिकै राम्रो टेक्निक खेल्दै मङ्गलाले 23मा एक अङ्क थपी 24 से लास्ट पोइन्ट सेट पोइन्ट ल्याउन सफल भएको छ मङ्गला भने अन्नपूर्णको अङ्क रहेको छ 21।
उत्कृष्ट फिनिसिङसँगै म्याच पोइन्ट बनाउन सफल मङ्गला भने अन्नपूर्ण 21, 24-21।
दर्शकबिन, तपाईँहरू भर्खर मात्र लाइभमा जोडिनु भएको छ भने पहिलो र दोस्रो सेट अन्नपूर्णले जितिसकेको छ। यो तेस्रो सेटको लागि खेल सञ्चालन भइरहेको छ। राम्रो स्पाइक गर्दै यो तेस्रो सेट आफ्नो पोल्टामा पार्न सफल मङ्गला।
अत्यन्तै प्रतिस्पर्धात्मक खेलमा मङ्गला गाउँपालिकाले तेस्रो सेट आफ्नो हातमा पार्न सफल भएको छ।
21का विरुद्ध 25 अङ्क बटुलेर मङ्गलाले तेस्रो सेट जितेको छ।
यो सँगै
अब हेरौँ चौथो सेटमा कसले हात पार्ने हो। यदि अन्नपूर्णले यो सेट चौथो सेट जितेमा उपाधि हात पार्न सफल हुनेछ भने मङ्गलाले जितेमा पाँचौँ सेटको लागि खेल लम्बिनेछ।
खेल अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
दर्शकबिन, यहाँ होम ग्राउन्ड भएकोले अन्नपूर्णका समर्थक धेरै छन् भने कमेन्ट बक्समा पनि लाइभ बक्समा पनि धेरै देखिरहेका छन्।
हामीलाई मौसमले त्यति धेरै अनुकूलता प्रदान गरिरहेको छैन। यद्यपि हामीले आज खेल सम्पन्न गर्नुपर्ने बाध्यात्मक परिस्थिति रहेको हुँदा जुन हिसाबमा यहाँहरूको सहयोग, सद्भाव र सहकार्य रहेको छ, यसप्रति नेपाल तरुण दल म्याग्दी, त्यसै गरी नेपाल तरुण दल म्याग्दीको मार्ग निर्देशन गर्ने नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति म्याग्दी जो यहाँ उपस्थित हुनुहुन्छ, पार्टी सभापति तथा प्रतिनिधि सभा सदस्य मान्य खमबहादुर गर्बुजा खम्बिरज्यूको नेतृत्वमा रहेको यो म्याग्दी काङ्ग्रेसको टिम सबैलाई यो आयोजकको तर्फदेखि हार्दिक आह्वान तथा धन्यवाद प्रकट गर्न चाहन्छौँ।
नाम के रे, नाम के तारा हो। दर्शकबिन, माथि आफ्नै गतिमा झरिरहेको छ नारच्याङ झरना, त्यसको पनि हेरेर मनोरञ्जन लिनुहोला, मजा लिनुहोला।
यसको लगत्तै हाम्रो पुरुष भलिबलको फाइनल खेल पनि हुने कुरा यहाँलाई जानकारी नै छ।
हजुरहरूलाई मार्फतै
तसर्थ खेलाडी साथीहरूले पनि आफूलाई तयारी अवस्थामा राखेर हामीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
कहाँ बसेर। दर्शकबिन, चौथो सेटको लागि खेल पुनः सुचारू भएको छ।
र बेस्ट अफ फाइभ अनुसार चौथो सेटको खेल सुरु हुन गइरहेको छ।
दर्शकबिन, भर्खरै मात्र तपाईँलाई लाइभमा जोडिनु भएको छ भने पहिलो र दोस्रो सेट अन्नपूर्णले हात पारिसकेको छ भने तेस्रो सेट
भली गर्ने पालो
अर्थात् एक सेट मङ्गलाले जित्न सफल भएको छ। अब हेरौँ चौथो सेट कुन टिमले हात पार्ने हो, हेर्न बाँकी छ। बत्ती नै गएछ, बत्ती नै गएछ। दर्शकबिन, तपाईँहरूको स्क्रिन बोर्डमा लाइभ कस्तो आइरहेको छ कृपया कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई चित्त बुझ्दो कमेन्ट नभए पनि कृपया सहज रूपमा ल्याइदिनु होला। दर्शकबिन, सर्भिस गर्दै अन्नपूर्णका खेलाडी यो पहिलो सुरुवात भएको छ यो चौथो खेल, चौथो सेटको लागि भएको खेल।
बल गर्न सकेन, यसको फाइदा अन्नपूर्णलाई, सँगै नम्बर पनि प्राप्त गरेको छ अन्नपूर्णले।
अन्नपूर्णले एक अङ्क प्राप्त गर्न सफल भएको छ
1-0।
सुरुवाती चरणमा।
प्रतिकूल मौसमका बावजुद पनि यहाँले हाम्रो आयोजना र यो खेललाई प्रत्यक्ष उपस्थित भएर हामीलाई सहयोग गरिरहनु भएको छ।
मङ्गलाको दर्शकहरू पनि मौसमको च्यालेन्जलाई परवाह नगरिकन यहाँ उपस्थित भएका छन्।
नम्बरको नतिजा
यहाँ आफ्नो पालिका खेल्ने भएकोले पनि होला सायद अन्नपूर्णका दर्शकहरू पनि होम ग्राउन्डमा निकै बाक्लो उपस्थिति जनाइरहेका छन्।
2-0।
नम्बर रहेको छ 3-0।
नम्बर 3-0, अन्नपूर्ण 3,
राम्रो स्पाइक 11 नम्बर रिक्जना माझीबाट
मङ्गला 0। सँगै पुनः एक नम्बर प्राप्त गर्न सफल भएको छ मङ्गला।
नम्बर ल्याउन सफल।
1-3।
मङ्गलाको अङ्क रहेको छ 1 भने अन्नपूर्णको अङ्क रहेको छ 3। दर्शकबिन तपाईँहरू स्कोर बोर्डमा पनि हेर्न सक्नुहुनेछ। भर्खर मात्र लाइभमा जोडिनु भएको छ भने पहिलो र दोस्रो सेट अन्नपूर्णले जितिसकेको छ। राम्रो स्पाइक मङ्गलाका खेलाडीबाट नम्बर पनि ल्याउन सफल आफ्नो टिमलाई।
राम्रो प्रहार मार्फत नम्बर जोड्न सफल मङ्गला।
नम्बर रहेको छ 2-3।
नम्बरको अवस्था 2-3। मङ्गला गाउँपालिका 2, अन्नपूर्ण 3।
दर्शकबिन नेपाल तरुण दल म्याग्दीले आयोजना गरेको प्रथम तरुण कप भलिबल प्रतियोगिता अन्तर्गत यो पालिका स्तरीय महिला भलिबल खेल सञ्चालन भइरहेको छ। यो फाइनल खेल तपाईँहरू स्क्रिन बोर्डमा पनि हेरेर थाहा पाउन सक्नुहुनेछ। राम्रो स्पाइक रिक्जना माझी 11 नम्बरका खेलाडीबाट म्याग्दी जिल्लाका उत्कृष्ट खेलाडी मध्ये एक हुनुहुन्छ। उत्कृष्ट डिफेन्स पनि अन्नपूर्णका खेलाडीबाट नम्बर रहेको छ 3-3 बराबर।
अत्यन्तै मिठो प्रहारसँगै नम्बरलाई 3-3 बनाउन सफल मङ्गला। मङ्गला 3, अन्नपूर्ण 3।
दर्शकबिन तपाईँहरूलाई पनि खुल्दुली भइरहेको छ होला, मनमा धुकधुकी बढिरहेको छ होला धड्कनको। राम्रो स्पाइक, बाफ्रे बाफ्रे, न मौसमको च्यालेन्ज परवाह न प्रतिद्वन्द्वीको दुवै टिम उत्तिकै दिलो ज्यान लिएर खेलिरहेका छन्। दर्शकबिन प्रयास दुवै टिमबाट उत्तिकै उत्कृष्ट रहेको तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। उत्कृष्ट स्पाइक अन्नपूर्णका सजिनाबाट पनि डिफेन्स पनि उत्तिकै राम्रो उत्कृष्ट स्पाइक, खेल प्रदर्शन पनि दुवै टिमबाट समान। राम्रो स्पाइक थियो तर कोर्टभन्दा बाहिर, जसको फाइदा अन्नपूर्णलाई।
बल आउट हुन पुग्यो। अवस्था नम्बर अन्नपूर्णलाई।
अन्नपूर्णले 3मा 1 अङ्क थपी 4 बनाउन सफल भने मङ्गलाको अङ्क रहेको छ
अन्नपूर्ण 4, मङ्गला 3।
3 रहेको छ। राम्रो स्पाइक अन्नपूर्णका खेलाडीबाट
पुनः अन्नपूर्णलाई नम्बर 5-3।
रसिलाबाट
अन्नपूर्ण 5, मङ्गला 3।
अन्नपूर्णले 5 नम्बर ल्याउन सफल भएको छ भने मङ्गलाको अङ्क रहेको छ 3।
मिठो प्रहार गर्दै
राम्रो उत्कृष्ट स्पाइक रिक्जनाबाट मङ्गलाले पनि 3मा 1 अङ्क थपी 4 बनाउन सफल भएको छ भने
नम्बर जोड्न सफल मङ्गला। 4-5। मङ्गला रातो जर्सीमा रहेको मङ्गला गाउँपालिकाको नम्बर 4 रहेको छ भने निलो जर्सीमा रहेको
अन्नपूर्णको अङ्क रहेको छ 5। मङ्गलाको अङ्क रहेको छ 4 भने अन्नपूर्णको अङ्क रहेको छ 5। राम्रो टेक्निक खेल्दै अन्नपूर्णले 5मा 1 अङ्क 6 बनाउन सफल भएको छ भने मङ्गलाको अङ्क रहेको छ 4, 6-4।
अन्नपूर्णको एक नम्बर प्लससँगै 6 हुन गएको छ। 6-4। अन्नपूर्ण 6, मङ्गला 4।
तपाईँहरू पनि प्रिडिक्सन गरिरहनु भएको छ भने कमेन्ट बक्समा लेखिदिनु होला कुन टिमले जित्नेछ। तपाईँहरूको प्रिडिक्सनमा हेरौँ।
मिठो प्रहार। 7-4।
अन्नपूर्णले पुनः नम्बर ल्याउन सफल। अन्नपूर्णले 6मा 1 अङ्क थपी 7 बनाउन सफल भएको छ भने मङ्गलाको अङ्क रहेको छ 4, 7-4।
दर्शकवृन्द, तपाईँहरूको स्क्रिन बोर्डमा लाइभ कस्तो आइरहेको छ कृपया कमेन्ट गरिदिनु होला।
मिठो सर्भ प्रहार गर्दै जर्सी नम्बर 6 का खेलाडी बहिनीले नम्बर जोड्न सफल भएको छ।
7मा 1 अङ्क थपी 8 बनाउन सफल अन्नपूर्ण भने मङ्गलाको अङ्क रहेको छ 4, 8-4।
8-4
दर्शकवृन्द, यहाँहरूलाई पुनः स्मरण गराउन चाहे महिला भलिबल प्रतियोगितामा 5-3ले सहभागिता जनाएका थिए।
सँगै बल आउट हुन पुगेको छ। यसको फाइदा मङ्गलालाई, मङ्गलाले 5 बनाउँदै गर्दा अन्नपूर्ण गाउँपालिकाको 8।
जिल्लाका 6वटा स्थानीय तहमध्ये बेनी नगरपालिका बाहेक सबै गाउँपालिकाले सहभागिता जनाएका थिए र अहिले फाइनल खेल सञ्चालन भइरहेको छ। यो चौथो सेटको लागि खेल सञ्चालन भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ। उत्कृष्ट स्पाइक, ब्लक पनि उत्तिकै
नम्बर बल गर्न सकेन, जसको फाइदा अन्नपूर्णलाई।
राम्रो प्रयास थियो तर सफल हुन सकेन।
नम्बरको अवस्था अन्नपूर्ण
नम्बर रहेको छ 9-5।
9, मङ्गला 5।
सर्भिस गर्दै सजिना, राम्रो टेक्निक गर्दै अनिसा मङ्गलाका खेलाडी र नम्बर ल्याउन सफल आफ्नो टिमलाई।
मिठो प्लेसिङ गर्दै नम्बर जोड्न सफल।
नम्बर रहेको छ 6-9।
मङ्गला 6, अन्नपूर्ण 9।
अम्पायरहरू पनि कुनै मौसम पानी नभनी आफ्नो भूमिका निभाइरहनु भएको छ। राम्रो स्पाइक अनिसाबाट, डिफेन्स पनि उत्तिकै अन्नपूर्णका खेलाडी। राम्रो प्रयास थियो तर बल गर्न सकेन अन्नपूर्णलाई।
बल कट्न सकेन, जसको फाइदा अन्नपूर्णले लिन सफल रहेको छ।
अन्नपूर्णले 9मा 1 अङ्क थपी 10 बनाउन सफल भएको छ भने मङ्गलाको अङ्क रहेको छ 6,
सँगै नम्बरको अवस्था अन्नपूर्णको 10, मङ्गला गाउँपालिका 6, 10-6।
10-6।
र यो खेलको समाप्तिसँगै तत्काल हामीले पुरुष भलिबलको फाइनललाई जोड्नेछौँ। तसर्थ खेलाडी साथीहरू घतान र भगवतीका सम्बन्धित टिम कोच खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिन पनि विशेष अनुरोध गर्न चाहन्छौँ। बल आउटसँगै नम्बर जोड्न सफल मङ्गला।
मङ्गलाले नम्बर ल्याउन सफल।
नम्बरको अवस्था 7-10।
6मा 1 अङ्क थपी 7 बनाउन सफल भएको छ भने अन्नपूर्णको अङ्क रहेको छ 10।
पुनः
सर्भिस कोर्टभन्दा बाहिर, जसको फाइदा अन्नपूर्णलाई।
भली आउट सँगै अन्नपूर्ण गाउँपालिकाले नम्बर जोड्न पाएको छ।
अन्नपूर्णले 10मा 1 अङ्क थपी 11 बनाउन सफल भएको छ भने अन्नपूर्णको अङ्क रहेको, सरी मङ्गलाको अङ्क रहेको छ 7।
नम्बरको अवस्था 11-7।
राम्रो प्रयास थियो तर बल गर्न सकेन अन्नपूर्णलाई।
बल कट्न सकेन, जसको फाइदा अन्नपूर्ण गाउँपालिकालाई। अन्नपूर्ण गाउँपालिकाले 12 बनाउँदै गर्दा मङ्गला गाउँपालिकाको 7।
नम्बर रहेको छ दर्शकवृन्द अहिलेसम्म 12-7।
बल कट्न सकेन अन्नपूर्णको तर्फबाट पनि, जसले गर्दा मङ्गला गाउँपालिकाको पक्षमा बल।
दर्शकवृन्द, तपाईँहरू लाइभ अहिले हेर्दै हुनुहुन्छ भने यो फाइनल खेल हो र यस लगत्तै पुरुष भलिबलको पनि फाइनल खेल हुनेछ।
नम्बर 8-12।
तपाईँहरूलाई पुनः स्मरण गराउन चाहे फाइनल खेल भगवती भर्सेस घतान ए बीच हुनेछ। कृपया धैर्य गरेर बसिदिनु होला। राम्रो स्पाइक रिक्चनाबाट नम्बर पनि ल्याउन सफल।
मिठो सर्भ प्रहार गर्दै अङ्क जोड्न सफल मङ्गला गाउँपालिका 9-12,
7मा 1 अङ्क थपी 8 बनाउन सफल मङ्गला भने अन्नपूर्णको अङ्क रहेको छ 12, 9-12।
9-12। मिठो प्रहार गर्दै अङ्क तालिकामा अङ्क जोड्न सफल।
9मा पनि 1 अङ्क थपी 10 बनाउन सफल मङ्गला भने अन्नपूर्णको अङ्क रहेको छ 12।
नम्बरको अवस्था मङ्गला गाउँपालिका 10, अन्नपूर्ण गाउँपालिका भलिबल सङ्घ 12।
मान्छेले नि हेरेर यसो स्कोरबोर्डमा तलमाथि दर्शकबिन, खेल रोमाञ्चक बनिरहेको छ। तपाईँहरूले पनि मजा लिनुभएको छ भन्ने विश्वास लिएका छौँ। कुनै मौसमको न प्रतिद्वन्द्वीको सबै च्यालेन्ज स्वीकार गरेर खेलिरहेका छन् खेलाडीहरू, उत्कृष्ट प्रदर्शन गरिरहेका छन्।
पुनः नम्बर जोड्न सफल मङ्गला। नम्बरको अवस्था 11-12।
दर्शकबिन, यो प्रतियोगिताभरिकै उत्कृष्ट खेल अहिले सञ्चालन भइरहेको छ। महिला भलिबल खेल प्रतियोगितामा यो उत्कृष्ट रहेको छ। नम्बर रहेको छ 11-12। राम्रो स्पाइक गर्दै रिक्जना नम्बर पनि ल्याउन सफल।
मिठो सर्भ प्रहार गर्दै पुनः अङ्क जोड्न सफल
12-12 बराबर रहेको छ।
मङ्गला। नम्बरको अवस्था 12-12 बराबर।
निकै घम्साघम्सी चलिरहेको छ। राम्रो स्पाइक मङ्गलाका खेलाडी रिक्जनाबाट नम्बर पनि ल्याउन सफल।
मिठो सर्भ प्रहार गर्दै पुनः अङ्क ल्याउन सफल मङ्गला 13-12।
नम्बर रहेको छ 13-12। दुवै टिमका खेलाडीबाट उत्कृष्ट प्रयास, दिलो ज्यान लगाएर खेलिरहेका छन्। तपाईँहरू पनि देख्न सक्नुहुन्छ।
बल कट्न सकेन, जसको फाइदा मङ्गलालाई 14-12।
राम्रो प्रयास थियो दिपाबाट, तर सफल हुन सकेन। मङ्गलाले फाइदा लिन सफल भएको छ।
मङ्गला गाउँपालिका 14, अन्नपूर्ण गाउँपालिका भलिबल सङ्घ 12।
13मा 1 अङ्क थपी 14 बनाउन सफल भएको छ भने अन्नपूर्णको अङ्क रहेको छ 12। 14-12। तपाईँहरू भर्खरै मात्र लाइभमा जोडिनु भएको छ भने यो चौथो सेटको लागि खेल सञ्चालन भइरहेको छ। यदि अन्नपूर्णले जितेमा उपाधि जित्नेछ भने मङ्गलाले जितेमा पाँचौं सेटको लागि खेल सञ्चालन हुनेछ। हामीलाई यो प्रत्यक्ष प्रसारणको लागि मिडिया पार्टनरको रूपमा मुख्य प्रायोजक गरेको छ आयोजक नेपाल तरुण दल म्याग्दी। हामी आयोजकप्रति हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामीलाई विभिन्न व्यक्तिहरू र व्यवसायीहरूले सहकार्य र साथ दिनुभएको छ, हामी धन्यवाद दिन चाहन्छौँ।
बल कट्न सकेन, जसको फाइदा अन्नपूर्ण गाउँपालिकालाई। नम्बरको नतिजा अन्नपूर्ण गाउँपालिका 13, मङ्गला गाउँपालिका
रिक्जनाको मिस्टेक, नम्बर अन्नपूर्णलाई, अन्नपूर्णले 12मा 1 अङ्क थपी 13 बनाउन सफल भएको छ भने मङ्गलाको अङ्क रहेको छ 14।
14, 13-14।
सर्भिस कोर्टभन्दा बाहिर, जसको फाइदा मङ्गलालाई।
बल आएसँगै नम्बर जोड्न सफल मङ्गला 15-13।
नम्बर ल्याउन सफल मङ्गला, नम्बर रहेको छ 15-13। दर्शकबिन, यहाँलाई पुनः राम्रो स्पाइक सजिनाबाट अन्नपूर्णले पुनः नम्बर ल्याउन सफल।
मिठो सर्भ प्रहार गर्दै बल आफ्नो पक्षमा पार्न सफल
नम्बर रहेको छ
अन्नपूर्ण।
14-15।
नम्बरको अवस्था 14-15।
पक्कै पनि तपाईँहरूको मनमा खुल्दुली भएको हुनुपर्छ, कुनले जित्छ कुनले हार्छ। नेट त छुन पुग्यो मङ्गलाका खेलाडी रेबिनाबाट।
बल अन्नपूर्णको पक्षमा
आफूले आफ्नो गल्ती पनि स्वीकार गरिसकेका छन्, गरिसकेकी छन्।
र नम्बरको नतिजा 15 बराबर।
अन्नपूर्णले पनि 14मा 1 अङ्क थपी 15 ल्याउन सफल भएको छ भने मङ्गलाको अङ्क रहेको छ 15, 15, 15 बराबर। बल हावामा, उत्कृष्ट स्पाइक, उत्कृष्ट डिफेन्स,
मिठो सर्भ प्रहार गर्दै आफ्नो पक्षमा नम्बर जोड्न सफल मङ्गला।
राम्रो स्पाइक गर्दै मङ्गलाका खेलाडी रिक्जनाबाट नम्बर पनि ल्याउन सफल आफ्नो टिमलाई।
जर्सी नम्बर 11 खेलाडी बहिनी।
नम्बर रहेको छ 16-15।
नम्बरको अवस्था 13-15, 16-15। मङ्गला गाउँपालिका 16, अन्नपूर्ण गाउँपालिका 15।
राम्रो स्पाइक अन्नपूर्णका खेलाडीबाट, नम्बर रहेको छ 16, 16-16 बराबर।
पुनः अन्नपूर्ण गाउँपालिकाले नम्बर जोड्दै 16 बराबर बनाउन सफल भएको छ।
दर्शकबिन, खेल घम्साघम्सी रूपमा चलिरहेको छ। तपाईँहरू यदि लाइभमा जोडिनु भएको छ भने यो चौथो सेटको लागि खेल सञ्चालन भइरहेको छ। तपाईँहरू स्कोर बोर्डबाट हेरेर पनि थाहा पाउन सक्नुहुनेछ।
राम्रो स्पाइक मङ्गलाका खेलाडीबाट।
एक अङ्क प्रहार गर्दै अङ्क जोड्न सफल मङ्गला।
नम्बर रहेको छ 17, 17-16।
17-16,
दर्शकबिन कहाँबाट लाइभ हेरिरहनु भएको छ?
17 बराबर। अन्नपूर्ण गाउँपालिका 17, मङ्गला गाउँपालिका 17।
चार त सकिसक्यो। दर्शकबिन अन्नपूर्णले पनि बराबर गर्न सफल भएको छ। नम्बर रहेको छ 17-17 बराबर भन्दा भन्दै अन्नपूर्णले पुनः नम्बर ल्याउन सफल भएको छ।
बल अन्नपूर्णको पक्षमा,
17मा एक अङ्क थप्दै
मिठो भली गर्दै नम्बरको नतिजा 18-17,
18 बनाउन सफल भएको छ। नम्बर रहेको छ 18-17। उत्कृष्ट टेक्निक दिपाबाट अन्नपूर्णले 18मा एक अङ्क थप्दै 19 बनाउन सफल भएको छ भने मङ्गलाको अङ्क रहेको छ 17।
19-17। नम्बरको अवस्था 19-17, अन्नपूर्ण गाउँपालिका 19, मङ्गला गाउँपालिका 17।
दर्शकबिन यहाँ पानी परेर निकै अवरोध गर्ने प्रयास गरिरहेको छ, तर खेलाडीहरूले कुनै प्रभाव गरिरहेका छैनन्। त्यसको
मिठो प्लेसिङ गर्दै बल आफ्नो पक्षमा पार्न सफल अन्नपूर्ण।
अन्नपूर्णले 19मा एक अङ्क थपी 20 बनाउन सफल भएको छ भने मङ्गलाको अङ्क रहेको छ 17।
नम्बरको नतिजा 20-17।
अन्नपूर्णले 20मा एक अङ्क थपी 21 बनाउन सफल भएको छ भने मङ्गलाको अङ्क रहेको छ 17।
पुनः नम्बर प्लस गर्दै अन्नपूर्ण गाउँपालिका। नम्बरको अवस्था 21-17, 21-17।
नम्बर रहेको छ 21-17। उत्कृष्ट टेक्निक खेल्दै दिपा नम्बर पनि ल्याउन सफल आफ्नो टिमलाई।
पुनः राम्रो प्रदर्शन गर्दै 22-17।
नम्बर रहेको छ 22-17। मङ्गला माथि यो चौथो सेटमा अन्नपूर्ण हाबी देखिएको छ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ, देखिरहनु भएको छ। दर्शकबिन यहाँलाई लाइभ हेर्नुभएका दर्शकबिन पुनः यहाँलाई
बल गर्न सकेन, जसको फाइदा मङ्गलालाई।
स्मरण गराउन चाहे यस महिला भलिबल प्रतियोगिताको फाइनल खेल हो र भलिबल खेलको पुरुष भलिबल खेलको वडा स्तरीय पुरुष भलिबल खेलको फाइनल खेल भगवती भर्सेस घतान ए बीच हुनेछ।
मङ्गला 18, अन्नपूर्ण 22।
उत्कृष्ट स्पाइक दिपाबाट नम्बर रहेको छ 23-18।
राम्रो प्लेसिङ सर्भ 23-18।
अन्नपूर्णको 23 रहेको छ भने मङ्गलाको अङ्क रहेको छ 18।
यसको लगत्तै रौगङ्गा गाउँपालिका 2 भगवती र बेनी नगरपालिका घतानका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ। यो अन्तिम बल
निरन्तर अङ्क अन्नपूर्णलाई नम्बर सेट पोइन्ट ल्याउन सफल अन्नपूर्ण गाउँपालिका।
24-18
नम्बर रहेको छ 24-18।
र सँगै 19का विरुद्ध
सर्भिस मिस्टेक जसको फाइदा मङ्गलालाई। मङ्गलाले पनि 18मा एक अङ्क थपी 19 बनाउन सफल भएको छ।
नम्बरको अवस्था
नम्बर रहेको छ 19-24।
19-24। र म घतान र भगवतीका खेलाडी साथीहरूलाई यथाशीघ्र तयारी अवस्थामा रहिदिन हार्दिक अनुरोध गर्दै छिटोभन्दा छिटो मैदान प्रवेश गरिदिन म अनुरोध गर्न चाहन्छु।
दर्शकबिन यो चौथो सेट 19का विरुद्ध 25 अङ्क बटुल्दै अन्नपूर्णले उपाधि हात पार्न सफल भएको छ। यो उपाधिसँगै अन्नपूर्णले 77,777 रुपियाँ हात पार्नेछ भने उपविजेतामा चित्त बुझाउन बाध्य भएको मङ्गलाले 44,444 रुपियाँमा चित्त बुझाउनेछ।
त्यसै गरी अफिसियल साथीहरूलाई पुरुष भलिबलको तयारी गरिदिन पनि म अफिसियल साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकबिन अहिलेसम्म लाइभ हेरेर साथ दिनु सबैलाई धन्यवाद दिन चाहन्छौँ।
खेल निकै घम्साघम्सी भयो। दुवै टिमले दिलो ज्यान लगाएर खेले, कुन मौसमको कुनै प्रवाह नगरिकन पानीमा भिज्दै आफ्नो टिमलाई जिताउन दुवै टिमले उत्तिकै मेहनत गरिरहे।
र सम्पूर्ण साथीहरूलाई अब आउने पुरुष भलिबलको फाइनल खेलको लागि यथाशीघ्र समयलाई मध्यनजर गर्दै तयारी अवस्थामा रहिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रदर्शन पनि उत्तिकै थियो, उत्कृष्ट थियो। अब पुरुष भलिबलतर्फ फाइनल खेल वडा स्तरीय भलिबलमा
र यो
भगवती भर्सेस घतान ए बीच हुनेछ। त्यतिन्जेलसम्मको लागि धैर्य गरेर बसिदिनु होला, हामीले लाइभ लिएर आउनेछौँ।
त्यसै गरी म यो भर्खर सम्पन्न भएको खेलमा म्यान अफ the म्याचको ट्रफी ग्रहण गरिदिन म अन्नपूर्ण गाउँपालिका जर्सी नम्बर 6 का सजना बुढाथोकीज्यूलाई यस गेमको म्यान अफ the म्याचको ट्रफी ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दै प्रदान गरिदिन
दर्शकवृन्द, यो फाइनल खेलमा प्लेयर अफ the match घोषित भएकी छिन्, चुनिएकी छिन् अन्नपूर्ण गाउँपालिकाका टिमका खेलाडी सजिना बुढाथोकी।
म नेपाली काङ्ग्रेस म्याग्दीका कार्यवाहक सभापति आदरणीय हरिकुमार श्रेष्ठज्यू, त्यसै गरी रौंगा गाउँपालिका नेपाल तरुण दल रौंगा गाउँपालिकाका अध्यक्ष
उहाँलाई बधाईसहित आगामी दिनमा थप प्रगतिको कामना पनि व्यक्त गर्न चाहन्छौँ।
प्रदीप पाइजाज्यूलाई संयुक्त रूपमा यो म्यान अफ the म्याचको ट्रफी
विजेता टिम अन्नपूर्ण गाउँपालिकालाई हार्दिक बधाईसहित उपविजेता टिमलाई पनि थप प्रगतिको कामना गर्न चाहन्छौँ।
हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र खेलाडी साथीहरू छिटोभन्दा छिटो लाइनमा आइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। अफिसियल साथीहरूलाई पनि अब आउने फाइनल खेलको तयारीमा जुटिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। भर्खरै सम्पन्न भएको फाइनल खेलमा अन्नपूर्णले उत्कृष्ट प्रदर्शन गर्दै अन्तर पालिका स्तरीय महिला भलिबल 2081 तरुण कप 2081 को उपाधि आफ्नो हातमा पार्न सफल भएको छ। त्यसै गरी उपविजेताको रूपमा मंगला गाउँपालिका उपविजेताको रूपमा रहन पुगेको छ। यद्यपि दुवै टिमलाई हामी आयोजकको तर्फदेखि हार्दिक बधाई तथा आगामी खेल यात्राको शुभकामना दिन चाहन्छौँ। आदरणीय टिम क्याप्टेन, टिम कोच साथीहरूलाई आफ्नो खेलाडीको नाम यथाशीघ्र स्टेजमा जानकारी गराइदिन पनि म अनुरोध गर्न चाहन्छु। खेलाडी साथीहरू, कृपया खेलाडी साथीहरू हाम्रो समयको चापलाई मध्यनजर गर्दै यथाशीघ्र मैदानमा लाइनअप भएर बसिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हार्यो नि नानु, केही छ केही छैन,
र म यति बेला यो खेललाई अवलोकन गर्न अतिथिको रूपमा नेपाली काङ्ग्रेस धौलागिरी गाउँपालिकाका पार्टी सभापति तथा धौलागिरी गाउँपालिकाका अध्यक्ष आदरणीय दाई प्रेम पुन्ज्यूको गरिमामय उपस्थिति रहेको छ।
काम नलाग्ने छ यो।
उहाँलाई स्वागत सम्मान सहित आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
रुमालहरू हाल्नु भएको छैन। Thank you हजुर। हिँड्नु हो र
भगवती र घतानका खेलाडी साथीहरू छिटोभन्दा छिटो लाइन अप भएर बसिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
भगवती? ओइ हो नि, भगवती त हो नि। दर्शकवृन्द, भर्खरसम्म लाइभ हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छौँ। हामी पुनः अर्को लाइभ भगवती भर्सेस यो पुरुष भलिबल वडा स्तरीय खेलको
र म यो क्रममा हामी अफिसियल मित्रहरूले पनि तयारी गर्दै हुनुहुन्छ, खेलाडी साथीहरू पनि छिटोभन्दा छिटो ग्राउन्डमा प्रवेश गरिदिनु होला।
लाइभ लिएर आउनेछौँ।
यस क्रममा म हाम्रो जुन उद्घाटन समारोहमा औपचारिक कार्यक्रम भएन, यद्यपि यो समयलाई सदुपयोग गर्दै छोटो रूपमा यो हाम्रो तरुण दलले आयोजना गरेको तरुण कप भलिबल प्रतियोगिता 2081लाई छोटो आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिन म नेपाली काङ्ग्रेस म्याग्दीका पूर्व सहसभापति तथा तरुण दल म्याग्दीका पूर्व अध्यक्ष आदरणीय नेत्रबहादुर महतज्यूलाई छोटकरीमा आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
एकदम
धन्यवाद कार्यक्रम सञ्चालक। यो यस तरुण कप भलिबल प्रतियोगिता 2081का अध्यक्ष एवं नेपाल तरुण दल म्याग्दीका अध्यक्षज्यू,
अहिले नेपाली काङ्ग्रेसका जिल्ला म्याग्दीका पूर्व जिल्ला सहसभापति नेत्र महत बोल्दै हुनुहुन्छ, आफ्नो भनाइहरू राख्दै हुनुहुन्छ।
कार्यक्रमका प्रमुख अतिथि संविधान
आयोजकको आग्रह अनुसार
प्रतिनिधि सभाका मान्य सदस्य एवं नेपाली कङ्ग्रेस म्याग्दीका आदरणीय पार्टी सभापतिज्यू,
उहाँले यो तरुण कपलाई सफल बनाउन केही आर्थिक सहयोग पनि गर्नुभएको आयोजकले जनाएको छ।
विशिष्ट अतिथि संविधान सभाका मान्य सदस्यज्यू, पार्टीका उपसभापतिज्यूहरू, निवर्तमान उपसभापतिज्यू लगायत पार्टीका विभिन्न तह र तबकाका साथीहरू,
दर्शकवृन्द, भर्खरै मात्र सम्पन्न महिला भलिबल अन्तरपालिका स्तरीय महिला भलिबलमा विजेता बन्न सफल भएको छ अन्नपूर्ण र उपविजेतामा चित्त बुझाउन सफल मंगला गाउँपालिका रहेको छ।
जिल्ला कार्य समितिका साथीहरू, तरुण दलका केन्द्रीय सदस्यज्यूहरू लगायत सम्पूर्ण तरुण साथीहरू, यहाँ उपस्थित हुनुभएका हाम्रा पार्टीका विभिन्न तह र तबकामा रहनुभएका साथीहरू र यो खेलमा सहभागी हुनुभएका महिला तथा पुरुष भलिबल खेलका खेलाडी मित्रहरू, कार्यक्रममा उपस्थित हुनुभएका
अब यस लगत्तै पुरुष भलिबल वडा स्तरीय भगवती भर्सेस घटान ए बीच खेल हुनेछ।
सम्पूर्ण खेलप्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार बन्धुहरू र यो खेललाई सहयोग गर्नुहुने सम्पूर्ण सबैप्रति हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउँदै नेपाल तरुण दल म्याग्दीले आयोजना गरेको तरुण कप भलिबल प्रतियोगिता 2081 सभ्य र भव्य रूपमा सम्पन्न हुन गइरहेकोमा खुसी व्यक्त गर्दै आयोजकलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथीहरू, तरुणहरूलाई यो खेलको माध्यमबाट तरुणहरूलाई एउटा रचनात्मक कार्यमा अगाडि बढाउने, सङ्गठित बनाउने र उनीहरूलाई अनुशासित रूपमा अगाडि बढाउने र आफ्नो व्यक्तित्व विकास गर्ने जुन एउटा पवित्र उद्देश्यले नेपाल तरुण दल म्याग्दीले आयोजना गरेको यो खेल छ, यस खेलले निश्चित रूपमा हाम्रा खेलाडीहरूलाई, युवा खेलाडीहरूलाई आगामी दिनमा क्षेत्रीय र राष्ट्रिय स्तरका खेलहरूमा म्याग्दी जिल्लाको प्रतिनिधित्व गर्दै अगाडि बढ्नलाई प्रेरणा मिलेको छ, एउटा उत्साह र एउटा साहस मिलेको छ भन्ने मलाई लागिरहेको छ। र यसरी नै तरुण दलले एउटा राम्रो किसिमको यस्तै किसिमका रचना कार्यहरू आगामी दिनमा पनि अगाडि बढ्दै तरुणहरूलाई विभिन्न विकृति र विसङ्गतिमा नलाइकन आफ्नो एउटा सही र सत्य बाटोमा अगाडि बढेर विचार र एउटा को राजनीति र साथै खेलको माध्यमबाट आफू अगाडि बढ्नलाई तरुणहरूलाई प्रेरणा गर्दै तरुण दलले सम्पूर्ण तरुणहरूलाई सङ्गठित गर्दै अगाडि बढाउन सफल रहोस् भन्ने शुभकामनासहित यस कार्यक्रमको सफलताको कामनासहित आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, पुनः अर्को वडा स्तरीय भलिबलको फाइनल खेल भगवती भर्सेस घटान ए बीचको फाइनल खेलको लाइभ लिएर पुनः आउने बाचासहित अहिलेलाई यहीँ स्थगित गर्न चाहन्छौँ।
खेलाडी साथीहरू लाइनअप भएर बसिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू कृपया लाइनअप भएर बसिदिनु होला। साथीहरू, हाम्रो छोटो शुभकामना मन्तव्य पनि रहेको हिसाबले बललाई कन्ट्रोल गरी लाइनअप भएर बसिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यतिन्जेलसम्मको लागि धैर्य गरेर बसिदिनु होला, लाइभ हेरेर बसिदिनु। पुनः धन्यवाद दिँदै बिदा चाहन्छु।
आदरणीय खेलाडी साथीहरू, हाम्रो आयोजकको मर्म